नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपाली कङ्ग्रेस पार्टीभित्र यति बेला विद्रोह सुरु भएको छ। समानुपातिक सिट बाँडफाँडको विषयलाई लिएर पार्टीभित्र एउटा समूह यति बेला विद्रोहमा उत्रिएको छ, जसले गर्दा अहिले गठबन्धन गरेका पाँच दलभित्र नै एक किसिमको तरङ्ग सिर्जना भएको छ। यता माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीभित्र कतै त्यो नेपाली कङ्ग्रेसभित्र लागेको आगो हाम्रो घरसँग सल्किने त होइन, या भनौँ त्यसको बाछिटाले हाम्रो घरलाई क्षति गर्ने त होइन भन्ने किसिमका त्यसरी तरङ्गित भएको आवाज बाहिर आएको छ। अब यो विषयमा कुराकानी गर्छौँ र अहिले यो नेकपा एकीकृत समाजवादी पार्टी जुन गठबन्धनमा अगाडि बढ्दैछ, यसबाट पार्टीलाई घाटा या फाइदा जे जसो भए पनि वैचारिक धरातलमा कतिको प्रभाव पर्छ, यो पार्टीले लिएको जुन बाटो छ यसमा नेपाली कङ्ग्रेससँग चुनावमा गठबन्धन गर्दा जुन सिटमा त केही फाइदा होला, तर आम जनताले कुन नजरबाट हेरिरहेका छन्, नेपाली कङ्ग्रेससँगको गठबन्धन नेकपा एकीकृत समाजवादी पार्टीको लागि कतिको उपयुक्त छ भन्ने सवालका प्रश्न पनि आज गर्नेछौँ र यावत विषयमा छलफल गर्नेछौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य गोपाल प्रसाद बराल। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब सिधा यो अलिकति नेपाली कङ्ग्रेस पार्टीभित्र यति बेला अलि विद्रोह जस्तो सुरु भएको छ। सानेपा पार्टी कार्यालयमा धरना पनि दिएका छन् नेता कार्यकर्ताले।
हजुर,
त्यसको प्रभाव तपाईँहरूलाई परेको छ कि छैन, या तपाईँहरू पनि अलिकति त्यसबाट अलिक तर्सिएको जस्तो ढङ्गले आवाजहरू या त्यो किसिमको चाहिँ तपाईँहरूका जवाफहरू आइरहेका छन् नि?
त्यस्तो छैन। किन भन्दाखेरि पार्टी अन्तर्पार्टी सङ्घर्ष जुनसुकै पार्टीभित्र नै रहन्छ। अब नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षीय जुन नेतृत्व छ त्यसले चाहिँ नि सन्तुलित ढङ्गले चाहिँ नि अर्को कोइराला, शेखर कोइराला समूहलाई चाहिँ समेट्नुपर्ने, त्यो समेट्नु नसकेको कारणले उनीहरूभित्र अलिकति विद्रोहको आगो जस्तो सल्केको देखिन्छ। तर पार्टीभित्रको आन्तरिक व्यवस्थापन देउबाजीले गर्नुहुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा उहाँको अहिले करिब करिब 80-82% जस्तो चाहिँ सिट उहाँहरूको केन्द्रीय कमिटीमा वर्चस्व छ र त्यो कारणले गर्दाखेरि अर्को पक्ष चाहिँ हामीलाई बढार्ने नै पो हो कि भनेर अलि आत्तिएको जस्तो मलाई महसुस भएको छ।
जस्तो बढारिने नै हो कि भन्ने त्यो आत्तिएको चाहिँ शेखर कोइराला पक्ष भन्न खोज्नु भएको, फेरि उहाँहरूले जुन किसिमको विद्रोह गर्नुभएको छ नि, यो विद्रोहले गर्दाखेरि तपाईँको पाँच दलको गठबन्धन नै बढारिने हो कि भन्ने त्यो किसिमको तपाईँहरूको डर पनि त उत्पन्न भएको छ नि तपाईँहरूलाई अहिले।
हजुर हजुर, त्यस्तो छैन, त्यस्तो छैन। उहाँहरूले चाहिँ वास्तवमा आफ्नो पार्टीभित्रको आन्तरिक परिस्थितिलाई ठिक ठोस विश्लेषण गरेर उहाँहरूलाई पनि वास्तवमा उचित सम्मानजनक ढङ्गले स्थान दिनुपर्छ। अहिले मैले भर्खर पनि समाचार सुनेर आएको थिएँ, देउबाजी त्यो समानुपातिक लिस्टलाई करेक्सन गर्न तयार हुनुभएको छ।
ए भनेपछि तपाईँहरूलाई नै केही सान्त्वना भयो?
हामीलाई सान्त्वना र
नेपाली कङ्ग्रेस पार्टीभित्रको घरमा यति बेला विद्रोह सुरु हुनु भनेको तपाईँहरूको लागि त सबभन्दा बढी घाटा हो, किनकि भोलि तपाईँहरू त्यही नेपाली कङ्ग्रेसको एक ढिक्का मत ल्याएर हाम्रा उम्मेदवारले विजय प्राप्त गर्छन् भन्ने आश हो तपाईँहरूलाई पनि होइन त? यदि उहाँहरूको विद्रोह चाहिँ अझ सल्किएर गयो भने त तपाईँहरूको अवस्था पनि दयनीय नै हुने हो। फेरि
त्यस्तो हुँदैन। किन भन्दाखेरि पार्टी पोलिटिक्समा आन्तरिक झगडाले चाहिँ वास्तवमा कुनै पनि बहुदलीय व्यवस्था भएको मुलुकमा कुनै पनि पार्टीभित्र लागेको आगोले मुलुकलाई नै नोक्सान गर्छ भन्ने कुरा त गत एमालेभित्रको चाहिँ विभाजनले 6वटा प्रदेशमा र सिङ्गो सङ्घीय सरकार पनि विघटन भएको स्थिति देखियो भने नेपाली काङ्ग्रेसका दिग्गज प्रजातन्त्रको लागि चाहिँ लडेका उहाँहरूले चाहिँ सङ्घर्ष गरेको पार्टीले आफ्नो चाहिँ स्थितिलाई महसुस नगरिकन त्यतिकै चाहिँ हाफाजाइले जाला जस्तो मलाई लाग्दैन।
तपाईँले भनिहाल्नुभयो यदि पार्टीभित्रको अन्तर्कलह नमिलाउने हो भने हिजो नेकपाभित्रको झगडा तपाईँले नमिलाउँदाको परिणाम आज तपाईँहरू काङ्ग्रेससँग चाहिँ मलाई यति देऊ न, मलाई यति सिट देऊ न भन्दै माग्नुपर्ने अवस्था सिर्जना भएको यावत कुरा हेर्दाखेरि त यदि पार्टीभित्रको अन्तर्कलह मिलाउन सकिएन भने त्यो पार्टीभित्र नभएर अरू पार्टीलाई कति क्षति हुन्छ भनेर त मूल्याङ्कन तपाईँले गरिसक्नु भएको छ नि। त्यसो तपाईँहरू हिसाब किताब राम्रैसँग गर्न सक्ने हुनुभयो नि त अब त।
गरेका छौँ, हामीले हिसाब किताब गरेका छौँ र नेपाली काङ्ग्रेस एउटा परिपक्व पार्टी भएको कारणले उनीहरूले आफ्नो झगडालाई व्यवस्थापन गर्छन् भन्ने मलाई लाग्दछ।
तर हिजो तपाईँहरू कम्युनिस्ट पार्टी, नेकपा, एमाले चाहिँ अलिक कच्चा पार्टी रहेछन् र आफ्नो पार्टीभित्रको घर झगडा मिलाउन सकेनछन् भनौँ।
हजुर, हुन्छ, त्यो त नेपाली नेकपा एमालेको जसले
तपाईँ आफूलाई कच्चा भनेर स्वीकार गर्न तयार हो आज?
हजुर
कच्चा हामी चाहिँ कम्युनिस्ट पार्टीहरू अलिक कच्चा रहेछौँ, त्यसले गर्दा हाम्रो घर झगडा मिलाउन सकेनौँ, नेपाली कङ्ग्रेस सक्षम छ भन्न खोज्नु भएको तपाईँले?
होइन, त्यस्तो होइन। हाम्रो घर झगडा भनेको त एकजना व्यक्तिमा आएको अहमको कारणले, उसले चाहिँ एकलौटी गर्न खोजेको कारणले पटक पटक सम्झाउन कोसिस गर्दाखेरि पनि महिनौसम्म चाहिँ केन्द्रीय कमिटीको बैठक नराख्ने, त्यस पछाडि पोलिट ब्युरोको बैठक नबस्ने, यहाँसम्म कि सचिवालयको बैठक समेत नबसेर एकतर्फी ढङ्गले चलेको परिणामस्वरूप चाहिँ यो नेकपा फुटेको।
भनेको मतलब प्रजातन्त्री धार समात्ने अहिलेको नेपालका राजनीतिक पार्टीहरू आफ्नो आन्तरिक कलह भन्नुहोस्, आफ्नो पार्टीलाई मिलाएर जान सक्षम छन्। तर नेपालमा कम्युनिस्ट पार्टीहरू अहिले यति खोलिएका छन्, यति बनेका छन् कि तपाईँको पार्टीहरू यति धेरै छन् होइन, धेरै चाहिँ सर्वत्र बजारमा आएका छन्।
हजुर,
यो हिसाबले कम्युनिस्ट पार्टीहरू एक ढिक्का भएर जाने सवालमा चाहिँ कमजोर छन्, नेतृत्व गर्न सक्दैनन्, असक्षम छन् भनौँ।
त्यस्तो होइन। असक्षम भएको भए त दुई तिहाई बहुमतै आउँदैन थियो, होइन होइन।
त्यही त, त्यो जोगाउन नसकेका त अहिले अवस्था यो भयो भन्न खोजेँ नि त मैले।
तर के भने जुन वास्तवमा वाम मोर्चा मात्रै बनाएर चुनाव, वाम गठबन्धन बनाएर चुनावमा गएको थियो। यदि वाम गठबन्धन नै कायम गरेको भएदेखि पार्टी एकता नगरिकन वाम गठबन्धन नै गरेको भए यो हविगत हुँदैन थियो। यो हविगत हुनुको पछाडि चाहिँ नेतृत्वमा रहेको चाहिँ जुन खालको चाहिँ दूरदर्शिता र यत्रो वर्षौँदेखि चाहिँ स्थापना कालदेखि सङ्घर्ष गर्दै आएका नेताहरू यो हदसम्म जान्छन् भन्ने कुराको पूर्व अनुमान गर्न नसकेको कारणले नेतृत्वले
तर तपाईँहरूले आफ्नो पार्टीको कला मिलाउन नसक्दाखेरि आज मैले सुरुमा प्रश्न पनि गरेँ, तपाईँहरू कम्युनिस्ट पार्टी नै शक्तिशाली हुन्थ्यो भने आज तपाईँहरू मिलेर चुनावमा जानुहुन्थ्यो, कम्युनिस्टको एउटा चाहिँ विश्वास जनताको अझ बढेर जान्थ्यो, कम्युनिस्ट पार्टीहरू मिल्न पनि जानेका छन् भनेर तपाईँहरू पहिला भाषण पनि गर्नुभयो होइन, फुट्न मात्रै होइन जुट्न पनि जानेका छन् भनेर भन्दै हिँड्नुभयो। तर त्यसको भनेको केही समय पछाडि फुट्नु पनि भयो। त्यसैको परिणाम आज तपाईँहरू दिने ठाउँमा होइन माग्ने ठाउँमा पुग्नुभयो नि त।
त्यो होइन। यो त के भने आवश्यकताको हाम्रो मिसन के हो भन्दाखेरि जुन संविधानको चाहिँ नि संरक्षण गर्नुपर्ने, जोगाउनु पर्ने, अनि त्यस पछाडि यो दुई दुईचोटि चाहिँ नि केपी ओलीजीले जुन संसद विघटन गर्नुभयो र जुन धर्म संस्कृति बारेमा चाहिँ जुन खालको उहाँको दृष्टिकोण निरपेक्षता, धर्मनिरपेक्षता, समावेशिता, जुन प्रादेशिक ऊ थियो, त्यसलाई चाहिँ नि जुन कामहरू गर्नुपर्ने थियो त्यो ढङ्गले काम नगरिकन उहाँले जब पावर एकीकृत गर्न थाल्नुभयो,
त्यसो त उहाँले भन्नुभएको छ नि, बढार्नु पर्ने कसिङ्गरलाई हावाले उडाएर लग्यो, के फरक पर्यो? ती गैर कम्युनिस्टहरू गएर के फरक पर्छ र?
को
हाम्रो पार्टी अझ मजबुत भएको छ, दर्बिलो भएको छ, गर्विलो भएको छ, पार्टीको चाहिँ भविष्य उज्जवल भएको छ, प्रत्येक ठाउँबाट यति बेला पार्टीभित्र प्रवेश गरेको लहर चलेको छ। ती त हिजो बढार्नु पर्ने हावाले उडाइदियो, के फरक पर्यो उहाँहरूको भनाइ त यो बारम्बार आइरहेछ त।
उहाँहरूको भनाइ रिजल्टले चाहिँ नि रिजल्टबाट हेर्नुपर्छ। जबकि उहाँले चाहिँ बढार्नु पर्ने हावाले उडायो भन्ने हो भने उहाँ चाहिँ 6वटा प्रदेशको चाहिँ सरकार चाहिँ नि बनाइरहेको, सङ्घीय संसदमा चाहिँ नि आफ्नो चाहिँ नि एउटा वर्चस्व भइरहेको बेलामा त्यहाँबाट चाहिँ गलत दिनुपर्ने स्थिति त
त्यसो त उनीहरू यसो भन्छन्, फेरि के भन्छन् भने तपाईँहरू कम्युनिस्टको या एमालेको भोट लगेर काङ्ग्रेससँग बेचेर अनि तपाईँहरू सत्तामा जाने ती भोट चोरहरू पनि भन्नुहुन्छ उहाँहरू।
उहाँले के भन्नुहुन्छ, उहाँ त वास्तवमा मानसिक रूपमै कति कमजोर हुनुहुन्छ भन्ने कुरा त उहाँले 2078 साल भदौ 29 गते बालुवाटारबाट बालकोट सर्दाखेरि जुन खालको चाहिँ टिप्पणीहरू भाषणहरू गर्नुभयो त्यसबाट उहाँको मानसिक धरातल देखिन्छ।
तर तपाईँहरूले पनि एउटा नैतिकता त गुमाउनु भएको हो नि त।
कसरी घुमायो हामीले?
कम्युनिस्ट पार्टी एउटा एमाले भनौँ या कम्युनिस्टको भोट लगेर तपाईँहरूले काङ्ग्रेसलाई सरकार बनाउन सहयोग गर्नुभयो।
होइन,
नैतिकताको हिसाबले एउटा चाहिँ राजनीतिक मूल्य र मान्यताको हिसाबले तपाईँहरू त्यहाँ गम्भीर ढङ्गले चुक्नु भएको होइन।
चुकेका छैनौँ हामी। किन चुकेका छैनौँ भने उहाँले चाहिँ संविधानमा कुनै प्रावधानै नभएको जुन संसद विघटन थियो त्यो उहाँले चाहिँ एकपटक गर्नुभयो। एकपटक गरुन्जेलसम्म पनि ल ठिकै छ उहाँले चाहिँ होइन।
त्यो त बाध्यता उहाँको।
अब दोहोऱ्याएर पनि गरिसकेपछि त वास्तवमा हाम्रो चाहिँ यो संविधान जोगाउनको लागि त त्योभन्दा अर्को उपाय के थियो र भन्नुहोस् त।
उपाय थिएन नि। त्यसकारण उहाँले चाहिँ जुन खालका गतिविधिहरू गर्नुभयो तपाईँले देख्नु भएको छ। उहाँले चाहिँ संवैधानिक निकायहरूमा जुन ढङ्गले चाहिँ भर्ती गर्नुभयो, अहिले चोलेन्द्र
तपाईँहरू बाँकी त कहाँ राख्नु भएको छ र? अहिले तपाईँहरूको सरकार आएपछि कुन चाहिँ निकाय बाँकी छन् र तपाईँहरूले विवादबाट मुक्त कुनै निकाय छन् तपाईँहरू आएपछि?
होइन, यो त के भने उहाँले चाहिँ जुन निकायमा चाहिँ भर्ना गर्नुभयो त्यो निकायको चाहिँ छलफल जुन सर्वोच्चमा चाहिँ मुद्दा परिरहेको छ त्यसको छिनोफानो नहुन्जेलसम्म त उहाँले नियुक्ति गरेका मान्छेले अर्कोप्रति त जवाफदेही हुँदैन नि।
तपाईँहरू सरकारमा आएपछि सर्वोच्च अदालत विवादित चरम अवस्थामा पुग्यो, त्यसको लामो समयसम्म त्यसले गर्दाखेरि आम रूपमा त्यसले कति क्षति गर्यो त्यो भोलि पर्सि त्यसको हिसाब किताब होला। अब तपाईँहरूले त्यस पछाडिको विवादित विषय बनेको जुन राष्ट्र ब्याङ्कको विषय, त्यहाँ राष्ट्र ब्याङ्कदेखि लिएर हरेक विषयमा त्यहाँ विवाद उठिहाल्यो होइन, देखि लिएर अहिले तपाईँहरूले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै अङ्ग भन्नुहोस् न, विवाद रहित कुनै राख्नु भएको छ र भनेको?
हजुर हजुर, त्यो हामीले राखेको होइन। जुन खालको चाहिँ यो मुलुकमा प्रतिगामी प्रतिक्रियावादी शक्तिहरूले जुन खालको चाहिँ चलखेल गरेर जुन अवस्था सिर्जना गरिरहेको छ, उहाँहरू के पुष्टि गर्न खोजिराख्नु भएको छ भने यो व्यवस्था नै बेठिक छ भन्ने ढङ्गले चाहिँ उहाँहरू पुष्टि गर्न खोजिराख्नु भएको छ र हरेक ठाउँमा चाहिँ समस्या आइरहेको छ। आज देखिरहनु भएको छ तपाईँले सर्वोच्च अदालत आफ्नो चाहिँ न्यायिक विचलन 4-4 महिनासम्म चाहिँ कुनै सर्वोच्च अदालतबाट एउटा फैसला हुन नसक्ने वातावरण क्रिएट भयो। त्यो क्रिएट हाम्रो कारणले होइन
त्यो तपाईँहरूको कारणले गर्दा तपाईँहरू प्रधान न्यायाधीशलाई तपाईँहरू 6-6 महिना महाभियोग लगाउने, अनि त्यस पछाडि 6 महिनासम्म तपाईँहरूले बन्दी बनाएर राख्ने या भनौँ महाभियोगलाई चाहिँ छलफलको विषय नल्याउने, अनि चाहिँ अर्को पार्टीले यसो गर्यो भनेर भन्न मिल्छ तपाईँहरूले?
है। तपाईँले कस्तो कुरा बुझिराख्नु भएको छैन। जब 4 महिनासम्म चाहिँ बारले चाहिँ विरोध गर्यो, त्यस पछाडि अदालत सर्वोच्च अदालतको मूल नेतृत्वको विरोधमा चाहिँ अदालतभित्रका चाहिँ सबै न्यायाधीशहरू हाम्रो सरकार
त्यो तपाईँकै सरकार आएपछि भनेको भएको त हो नि। मन्त्रीमा भागबन्डा भनेको तपाईँकै पार्टी सरकारमा आएपछि या काङ्ग्रेस नेपाली कङ्ग्रेसको पार्टी सभापतिसँग जोडिएका विषयहरू तपाईँहरूको सरकार बनेपछि भएको होइन?
होइन, त्यस्तो होइन। त्यो चाहिँ जुन ढङ्गले चाहिँ सर्वोच्च अदालतको चोलेन्द्र शमशेरजीले जुन खालको चाहिँ केपी ओलीसित चाहिँ मिलेर जुन खालको एउटा भागभन्डाको स्थिति सिर्जना गर्नुभयो, त्यहाँभित्रको चाहिँ न्यायालयलाई चाहिँ जुन खालको चाहिँ
अनि भागबन्डा तपाईँहरूले गर्नुभयो भन्ने छ। तपाईँहरूको पार्टी सरकारमा गएपछि तपाईँहरू चाहिँ 5 दलको गठबन्धन भएपछि त्यहाँ मन्त्रीको भागबन्डा भयो, त्यहाँबाट विषय उठेको छ विवादको, जुन किसिमको रापताप त त्यहाँबाट पो आयो त।
त्यस्तो त्यो होइन। उहाँले चाहिँ जुन खालको चाहिँ त्यो हमालजीलाई चाहिँ आफ्नो जेठानलाई मन्त्री बनाउन खोज्नुभयो र मन्त्री बनाएको 3-4 दिन पछाडि चाहिँ जुन विथड्र गर्नुपर्ने स्थिति सिर्जना भयो, त्यसले गर्दाखेरि न्यायालय चाहिँ जुन खालको एउटा जुन ढङ्गले अगाडि जानुपर्ने थियो त्यसरी गएन। त्यसरी नगएको कारणले गर्दाखेरि 12 उहाँहरूको विरुद्धमा लाग्यो। सर्वोच्च अदालतका चाहिँ न्यायाधीशहरू 18 जना न्यायाधीशहरू त विरुद्धमा लाग्नुभयो। त्यस पछाडि जुन खालको चाहिँ उहाँलाई चाहिँ सहज ढङ्गले चाहिँ यो न्यायालयलाई चाहिँ एउटा स्वच्छ बनाउनुको लागि चाहिँ प्रयास गर्नुहोस् भनेर भनियो। तर सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यूले जुन खालको भूमिका खेल्नुभयो त्यसले गर्दाखेरि उहाँहरूले त्यसलाई सहज ढङ्गले चाहिँ निकास दिनु भएन। निकास नदिइसकेपछि अब भन्नुहोस् त दिनमा चाहिँ हजारौँ मुद्दाहरू चाहिँ सुन्नुपर्ने हुन्छ। कतिपय मान्छेहरूको चाहिँ स्टे अर्डर
होइन, स्टेप त कहाँ आयो भने तपाईँहरूले महाभियोग प्रस्ताव त्यहाँ दर्ता भयो नि, फागुन 1 गते दर्ता भएको महाभियोग प्रस्ताव तपाईँहरू छलफल गर्नुहुन्छ, भदौमा आएर असोजमा आएर छलफल गर्नुहुन्छ। यत्रो 6-6 महिनासम्म तपाईँहरू त्यो महाभियोग प्रस्तावलाई एउटा चाहिँ कुनै दराजमा लगाएर थन्काइदिने, अनि न्यायालय शुद्धिकरण खोज्ने, न्यायालयले राम्रो गर्छ भन्ने चाहना गर्ने, यो तपाईँहरूको कस्तो यो के
होइन उहाँ त्यो त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ नमिलेको के हो भन्दाखेरि जुन सभामुखज्यूले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो, उहाँले चाहिँ
नमिलेको के हो यहाँ? तपाईँहरूकै गठबन्धनको त हुनुहुन्छ अहिले, सभामुख भित्रैको हुनुहुन्छ, तर जिनिसमा चाहिँ हुनुपर्ने, तर पार्टीको ट्याग पनि लाग्छ कहिलेकाहीँ।
होइन सुन्नु न, जसरी चाहिँ राष्ट्रपति चाहिँ कुनै दलको हुनु हुँदैन, त्यस्तै गरी चाहिँ सभामुख पनि कुनै दलको हुँदैन। उहाँले चाहिँ रिजाइनेसन गरिसकेका हुन्छ पार्टी।
तर हामी कहाँ कुनै पार्टीको कार्यकर्ताको व्यवहार देखाउनुहुन्छ भन्ने गुनासोहरू आउँछ नि त आज, होइन?
अन्त हामीले त्यो गुनासो त वास्तव
सभामुखले त्यही गर्नुभयो भनेर एमाले भन्छ, फेरि तपाईँहरू भन्नुहुन्छ राष्ट्रपतिले त्यसै गर्नुभयो भन्नुहुन्छ,
होइन, यो त के भने वास्तवमा त्यो पदको गरिमालाई चाहिँ त्यो पदमा पुग्ने मान्छेहरूले चाहिँ कसरी बुझ्न सकेनन् भन्ने लाग्छ मलाई।
बुझ्न सकेन।
किन भन्दाखेरि जुन एमसिसीकै कुराहरू भन्नुहुन्छ, अब वर्ष
त्यहाँ नजाउँ, तपाईँहरूलाई धेरै प्रश्न छन्, एमसिसीमा जानु भने अझ बढी प्रश्न तपाईँलाई आउँछन् फेरि। हेर्नुहोस्, एमसिसीका विषयमा तपाईँहरूले पनि त्यहाँ जुन अडान लिनुभएको थियो त्यसमा तपाईँहरू पनि बिक्नु भएको छ नि त, त्यसले गर्दाखेरि तपाईँहरूमाथि धेरै प्रश्न आउँछन् अझ, त्यहाँ नजानुहोस्।
होइन त्यहाँ आउनुपर्छ, बिकेको एमसिसी बिकेको होइन।
अब यतापट्टि जाउँ बरु, योभन्दा बरु यो गठबन्धन तपाईँहरूले गर्नुभएको छ नि त अहिले होइन, 5 दलको गठबन्धन गर्नुभएको छ।
हजुर, गठबन्धन गरेको छ।
तपाईँहरू चाहिँ पार्टी त हिजो एमालेबाट विभाजित भएर आएको पार्टी, भर्खर जन्मिएको पार्टी पनि हो, एक्लै जाने हैसियत त सायद तपाईँहरूसँग नहोला पनि चुनावमा।
हजुर हजुर
अनि अलिकति तपाईँहरू चुनावमा चाहिँ यो 5 दलमा नै काङ्ग्रेस, विशेष गरी नेपाली कङ्ग्रेस जुन बाटो लिएको छ नि, तपाईँहरू त अझ जनताको बहुदलीय जनवाद, माओवाद, लेनिनवाद भन्नुहोस् या चाहिँ मार्क्सवाद होइन, यी यावत तपाईँहरूको चाहिँ यो धारा लिएर हिँड्नु भएको छ तपाईँहरू, समाजवादमा जाने तपाईँहरूको लक्ष्य होइन।
हजुर हजुर
तर नेपाली कङ्ग्रेसले उदार एउटा अर्थनीति लिएको पार्टी, यो बिचमा तपाईँहरू एउटै चाहिँ टोकरीभित्र रहेर तपाईँ राजनीति गर्न खोज्दै हुनुहुन्छ, त्यो भनेको तपाईँहरूको विचार मिलेर हो कि भागबन्डा मिलेर हो कि के मिल्यो यहाँ?
हजुर। होइन, यसमा चाहिँ यस्तो छ, नेपाली काङ्ग्रेससितको सहकार्य भनेको आज मात्र होइन, 2046 सालको जनआन्दोलन पनि वास्तवमा जब पुष्पलालको चाहिँ पुष्पलालले के भन्नुभयो भने यो देशबाट चाहिँ पञ्चायत फाल्ने हो भने प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिहरूको बिच एकता भएपछि मात्रै यो देशमा प्रजातन्त्रलाई चाहिँ लिएर आउन सकिन्छ भनेर आफ्नो विचार प्रस्तुत गर्नुभयो। उहाँको 2035 सालमा उहाँ चाहिँ बित्नुभयो। 35 सालभन्दा अगाडि उहाँलाई चाहिँ गद्दार पुष्पलाल भनेर चाहिँ मान्छेले लान्छित पनि गरे र कम्युनिस्ट पार्टीभित्रको चाहिँ उहाँलाई चाहिँ एकदम दुष्कर ढङ्गले चयन गरे। जब तत्कालीन नेकपा मालेको चौथो महाधिवेशन सिरामा भएको थियो, त्यो महाधिवेशनले चाहिँ नि होइन यो पुष्पलाल चाहिँ नि गद्दार होइनन्, पुष्पलालले लिएको नीति चाहिँ ठिक छ, त्यसकारण हामीले चाहिँ संयुक्त जनआन्दोलन गर्नुपर्छ भनेर 2046 सालको जनआन्दोलनको बारेमा त्यतिखेर नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाजीको खेमा चाहिँ नि यो संयुक्त आन्दोलन गर्नु हुँदैन भनेर चाहिँ स्ट्यान्ड लिइरहेको थियो।
गद्दार चाहिँ त्यति बेला को रहेछ?
हजुर,
त्यति बेला गद्दार चाहिँ को रहेछ?
कुन जब नीति ठिक ढङ्गले लिएन भने त त्यो नीति ठिक नलिनेहरू नै त नि कम्युनिस्ट।
अनि एमाले भनेको चाहिँ यो गद्दारहरू नै भन्ने भाषा त प्रयोग गर्नुभएकै छ कि छैन मलाई थाहा छैन, तर उहाँहरूले तपाईँहरूलाई अप्राकृतिक भन्नुभएको छ, पश्चगामी भन्नुभएको छ, अझ सत्तामा गएर यो चाहिँ काले काले मिलेर खाउँ भालेको चाहिँ यो गठबन्धन भन्नुभएको छ क्यारे होइन। यो चाहिँ तपाईँहरूको यहाँ गद्दारी भएको छ कि यो के भएको छ यहाँ?
यो केही भएको छैन र उहाँ पनि वास्तवमा एक्लै चुनाव लडिराख्नु भएको छैन। तपाईँले चाहिँ देखिराख्नु भएको छ, अहिले राप्रपासित चाहिँ उहाँले गठजोड गरिराख्नु भएको छ, लोकतान्त्रिक लोसपासित चाहिँ गठबन्धन गर्न कोसिस गरिराख्नु भएको छ, परिवार दलसित गठबन्धन। उहाँकोमा चाहिँ आउँदाखेरि चाहिँ सबै ठिक हुने अनि उहाँभन्दा इतर ढङ्गमा चाहिँ अरूले गठबन्धन गर्यो भने चाहिँ बेठिक हुन्छ र?
तर तपाईँहरूले त आज जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवादको त धज्जी उडाउनु भयो नि त।
होइन, हामीले चाहिँ यो जुन 62-63 को आन्दोलन पछाडि पार्टीले चाहिँ जुन उपलब्धि हासिल गरेको छ, त्यो उपलब्धि हासिल गरिसकेपछि त्यसको जगेर्ना गर्नु त्यसको चाहिँ सहयात्रीहरूको कर्तव्य हो।
अनि काङ्ग्रेससँग मिलेर तपाईँको मार्क्सवाद, लेनिनवाद, जनताको बहुदलीय जनवाद त्यो समाजवादमा पुगिन्छ?
समाजवादमा पुग्ने भन्दा पनि त्यो जुन अहिले 62-63 को आन्दोलनबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ जोगाउने दायित्व त्यो आन्दोलनकारीहरूको होइन।
अनि समाजवादको बाटोतर्फ जाँदै गर्दाखेरि तपाईँहरू, हुन त काङ्ग्रेसले पनि समाजवाद भन्छ होइन, प्रजातान्त्रिक समाजवादको बाटो उसले लिएको छ क्यारे, समाजवादै भन्छ काङ्ग्रेसले पनि।
हजुर हजुर हजुर
तपाईँहरूले लिने गरेको चाहिँ यो समाजवाद छ नि, यसको बिचमा आज के तालमेल मिलेको हो?
हजुर।
तपाईँहरूका एजेन्डाहरू, तपाईँहरूको मार्क्सवादको त्यो दुईटाको चाहिँ जुन वैचारिक धरातल छ त्यो मिल्दै गएको हो अब?
होइन, वैचारिक धरातल मिलेको छैन र यो त अल्पकालीन एउटा स्ट्राटेजिक प्लानिङ मात्रै हो। वास्तवमा हाम्रो चाहिँ नि वामपन्थीहरूकै बिचमा चाहिँ एकता हुनुपर्छ। जुन बेलासम्म चाहिँ वामपन्थीहरूको बिचमा चाहिँ नि यो खालको चाहिँ नि एउटा नेतृत्व, मूल नेतृत्वले चाहिँ ठिक बाटो समाउँदैन। अहिले देखिराख्नु भएको छ नि, वास्तवमा कम्युनिस्ट पार्टीको चाहिँ नि झन्डा र साइनबोर्ड राख्दैमा कोही कम्युनिस्ट पार्टीको नेता हुँदैन।
त्यसो भए तपाईँहरूले राख्ने गरेको झन्डा, तपाईँहरूले लिने गरेको बाटो र हामीलाई सच्चा कम्युनिस्ट पार्टी भन्ने, तपाईँहरूलाई हामीले सच्चा कम्युनिस्टै हो भनेर चिन्ने चाहिँ कसरी? को हो सच्चा कम्युनिस्ट, को हो नक्कली कम्युनिस्ट, कसरी चिन्ने त ल भन्नुहोस् न, तपाईँले भन्नुहोस् न त। अब
होइन, कम्युनिस्टहरूले चाहिँ जुन जनता होइन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारी चाहिँ समाजवादको चाहिँ नि एउटा हो, त्यसप्रति चाहिँ नि इमान्दार छ कि छैन।
अनुहार लेखेको त हुँदैन फेरि होइन।
अब हाम्रो चाहिँ प्रमुख शत्रु को हो? पहिला चाहिँ हामीले चाहिँ प्रतिक्रियावादी शक्तिहरूलाई चाहिँ प्रतिगामी शक्तिहरूलाई चाहिँ नि मूल शत्रु मान्थ्यौँ र त्यतिखेर 62-63 भन्दा अगाडि राजा चाहिँ नि राजतन्त्र चाहिँ नि मूल शत्रु थियो होइन।
तपाईँहरूको राजतन्त्र मूल शत्रु मान्नुहुन्थ्यो, आज तपाईँहरूको मूल शत्रु को हो भन्नुहोस् त? हिजो कुरा छोडिदिनुहोस् अब।
आज हामीले चाहिँ नि नौ महाधिवेशन पछाडि मूल शत्रु को हो भन्ने कुरा चाहिँ नि किटान गरेका छौँ
ए, शत्रु नै छैन तपाईँहरूको, वैचारिक ढङ्गबाट शत्रु छैन आज।
होइन। वैचारिक ढङ्गले शत्रु नहुने भन्ने कुरै हुँदैन, तर बिचौलिया जुन खालको चाहिँ एउटा शक्तिहरू छ होइन,
अनि तपाईँको पार्टी, तपाईँहरू चाहिँ सक्कली कम्युनिस्ट हो कि नक्कली कम्युनिस्ट हो?
हामी सकल कम्युनिस्ट हो।
कसरी चिन्ने तपाईँहरू सक्कली भनेर?
अब त्यो त जनताले कामबाट हेर्नु पऱ्यो नि,
जनता त फेरि धेरै त नक्कली भन्छन् नि,
जनताले नक्कली भनिरहेको छैन
नक्कली रहेछन् भन्छन्, किनकि कामको आधारमा तपाईँहरूले लिने गरेको बाटो र तपाईँहरूले जुन देखाएको सपना र तपाईँहरूले गरेको कामको आधारमा नक्कली पो रहेछन् कि भनेर भन्छन्।
है, त्यस्तो होइन। किन भन्दाखेरि यो मुलुकमा चाहिँ समाजवादको जग कसले राखेको? कम्युनिस्टहरूले होइन। जब
समाजवादको जग राख्ने कम्युनिस्ट पार्टीहरू काङ्ग्रेससँग साँठगाँठ गर्छन्।
हजुर यो त तत्कालिक एउटा कार्यनीति मात्रै हो।
त्यसमा यसो भन्नुहोस् न तपाईँ, आज नेपालको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी र त्यो पार्टीले लिएको नीतिमाथि कहाँबाट खतरा छ?
हजुर यो कम्युनिस्ट पार्टीको चाहिँ झन्डा उडेर जसरी चाहिँ संयुक्त सोभियत सङ्घलाई चाहिँ नि येल्सिनहरूले गोर्बाचोभहरूले चाहिँ वास्तवमा समाप्त गरे, यो कम्युनिस्ट पार्टीको चाहिँ नाम र झन्डा बोकेर कम्युनिस्ट पार्टीकै नेताहरूले चाहिँ खतम गर्दैछ।
त्यो भनेको तपाईँहरू हो,
होइन, हामी होइन, हामी
त्यो भनेको तपाईँहरू भनेर चाहिँ एमालेका नेताहरू भन्नुहुन्छ कि तपाईँहरू कम्युनिस्टको चाहिँ विचारधारा लिएर हिँड्ने अनि पार्टी फुटाउने, आफ्नो सरकार गिराउने, अर्काको पार्टीलाई चाहिँ सरकारमा पुर्याइदिने, यावत यो भित्रको श्रृङ्खला हेर्दा त तपाईँहरू पो नक्कली हो भनेर उहाँहरूले भन्ने कुरामा दम छ नि, होइन त?
एमा सुन्नु न, छैन, कसरी दम छ? उहाँहरूले चाहिँ जुन खालको चाहिँ गतिविधि गर्नुभयो के यो स्थिति चाहिँ 81 आएको हो र? तपाईँलाई चाहिँ म एउटा घटना सम्झाउँछु। 2077 साल भदौ 26 गते एउटा कार्यदल बनाएको थियो भीम रावलजीको नेतृत्वमा। त्यो कार्यदलले स्पष्ट रूपमा चाहिँ कम्युनिस्ट पार्टीभित्र चाहिँ जुन खालका चाहिँ समस्याहरू सिर्जना भइरहेको छ त्यसको सुधारको लागि चाहिँ वास्तवमा अबदेखि पूर्णकालीन प्रधानमन्त्री पनि केपीजी बस्नुहोस्, पूर्ण ऊ पनि तपाईँ नै बस्नुहोस्, पार्टी अध्यक्ष पनि तपाईँ नै हुनुहोस्, तर तपाईँले चाहिँ नि महत्त्वपूर्ण विषयहरूमा छलफल गर्दाखेरि निर्णय गर्दाखेरि तपाईँले पार्टीका चाहिँ नेतृत्वसित अरू साथीहरूसित सरसल्लाह गरेर गर्नुहोस् भनेर एउटा म्यान्डेट दियो। त्यो म्यान्डेटमा टिकेको भएदेखि आज कम्युनिस्ट पार्टी फुट्दैन थियो। हेर्नुहोस्, त्यो म्यान्डेटमा नटिकेर उहाँले चाहिँ कुन के गर्नुभयो भने एकजना व्यक्ति जस्तो कि युवराज खतिवडाजी, युवराज खतिवडालाई चाहिँ नि पहिला 6 महिनासम्म चाहिँ नि राष्ट्रिय सभाबाट 2 वर्षको लागि चाहिँ नि प्रधानमन्त्री उहाँको चाहिँ नि राष्ट्रिय सभामा लग्नुभयो। राष्ट्रिय सभामा लगेपछि 2 वर्षसम्म उहाँको कार्यकाल स्मुथली गएको थियो। 2 वर्षमा चाहिँ उहाँको चाहिँ गोला प्रथाबाट चाहिँ उहाँको कार्यकाल सक्यो। त्यस पछाडि थप्न पाउने 6 महिना पनि थप्नुभयो होइन, 2.5 वर्ष चाहिँ नि उहाँले चाहिँ नि अर्थमन्त्री चलाउनु भयो। त्यस पछाडि उहाँ चाहिँ निस्किएर गएको भोलिपल्ट चाहिँ उहाँलाई प्रमुख आर्थिक सल्लाहकार भनेर नियुक्ति गर्नुभयो। पार्टीसित कसैसित सरसल्लाह छैन। त्यस पछाडि पनि जब भदौ 26 गते चाहिँ नि एउटा निर्णय भइसकेपछि उहाँले चाहिँ नि अमेरिकाको राजदूत नियुक्ति गर्नुभयो। के त युवराज खतिवडा बाहेक नेकपामा त्यतिखेर एमालेमा अरू मान्छेहरू थिएनन् र?
त्यसो भए अनि अहिलेसम्म इतिहास हेर्दाखेरि कम्युनिस्ट पार्टी र काङ्ग्रेस बिचमा चुनावमा सँगै गठबन्धन गरेको इतिहास छ कि छैन?
छ। चुनावमा चाहिँ चुनावको चाहिँ इतिहास छैन, तर आन्दोलनको इतिहासमा छ
चुनावको इतिहास भन्दैछु मैले, त्यो इतिहास तपाईँले आज ब्रेक गर्नुभएको छ नि त। कम्युनिस्ट र काङ्ग्रेस एउटै के अरे गठबन्धन बनाएर चुनावमा उभिएको त पहिलो रेकर्ड हो यो।
होइन। त्योभन्दा अगाडि माओवादी र काङ्ग्रेसको बिचमा पनि एकता भएको थियो, गठबन्धन भएको थियो स्थानीय चुनावमा होइन। त्यस पछाडि पछिल्लो चरणमा चाहिँ नि गठबन्धन भएरै चाहिँ नि चुनाव भएको छ र त्यस
तपाईँहरूले सक्कली भन्ने त तपाईँहरूले आफ्नो हैसियत त गुमाउनु भयो नि आज। सक्कली भन्ने त तपाईँहरू एउटै गठबन्धन बनाएर जाने पार्टी र प्रजातन्त्र मान्ने र चाहिँ कम्युनिस्ट मान्नेहरू बिचमा एउटै ढङ्गले जाने पार्टीहरू बिचमा जो चाहिँ एउटा चाहिँ समाजवादको तपाईँहरूको फरक फरक एजेन्डा हुँदाहुँदै पनि एकै ठाउँमा गएपछि तपाईँहरूले कसरी राख्नुभयो बाँकी भने
ए बाबा के होइन, यो गठबन्धन किन बनिरहेछ भन्ने कुराको चाहिँ यसको चुरोमा जानुपर्छ।
त्यस्तो तुक छैन। अब यसको तुक अब किन छैन भन्नुहुन्छ भने हिजोसम्म थियो तपाईँहरू भन्नुहुन्थ्यो एमालेबाट संसदमाथि हमला भयो, फेरि पनि मास्ने काम हुन्छ भन्ने तपाईँलाई त्यो डर थियो नि त।
हजुर,
तर अब चुनावमा जान त तपाईँहरूलाई चुनावमा जान त फेरि यो हिजोको कुरा कोट्याएर हुन्छ।
यस्तो छ नि त, जब उहाँहरूले चाहिँ अहिले पनि हेर्नुहोस् न, तपाईँ चाहिँ संविधान अनुसार चाहिँ यो राष्ट्रपति सेरोमोनियल राष्ट्रपति हो। राष्ट्रपतिले संसदले चाहिँ पास गरेको कुरा, सरकारले अगाडि लगेको कुराहरूलाई चाहिँ आँखा चिम्लेर पास गर्नुपर्छ। तर उहाँहरू किन गरिराख्नु भएको
त्यो त उहाँहरू भन्नुहुन्छ राष्ट्रपतिको यो काम त देशको स्वाधीनता जोगाउने काम, ताकि राष्ट्रको स्वाधीनतासँग जोडिएको कामलाई यो गठबन्धनको दलले कुनै पनि किसिमले चाहिँ त्यहाँ विचार गरेन, नजरअन्दाज गर्यो।
छ?
त्यसले गर्दा राष्ट्रपतिले यो पटकको निर्णय देश जोगाउने काम गर्नु भन्नु भन्नुभएको छ उहाँहरूले।
त्यो वाहियाती कुरा हो। किनभनेदेखि जुन केपी ओलीले चाहिँ अध्यादेश मार्फत चाहिँ 2077 साल फागुन 25 गते हो जस्तो लाग्छ मलाई, होइन, उहाँले चाहिँ लाँदाखेरि चाहिँ जुन जस्ता तस्तै पास गर्ने, 10 मिनट पनि वेट नगरिकन चाहिँ यताबाट बालुवाटारबाट जान पाएको छैन, शीतल निवासबाट चाहिँ त्यही पास गरेर जाने। अनि आज चाहिँ त्यही कुरा चाहिँ अर्कोले पास गरेर लिएर जाँदाखेरि त्यसमा चाहिँ उहाँले चाहिँ आनाकानी गर्न मिल्छ र? यदि उहाँमा राष्ट्रपतिको
तर तपाईँहरूले राष्ट्रपति जस्तो सम्मानित पदबाट आएको त्यो सुझाव, 15 बुँदाको सुझाव, यो विषयमा तपाईँहरूले दीर्घकालीन छलफल गर्नुहोस्, संसदभित्र छलफल गर्नुपर्छ भनेर उहाँले सुझाव पठाएपछि तपाईँको गठबन्धन त्यहाँ केही पनि टेटपुचार लाउँदैन। फेरि छलफल गर्नुपर्ने त विषयहरू भएपछि छलफल त गर्नु पर्यो नि त।
होइन, त्यसमा त
बहुमतको आडम्बरमा त्यसलाई चाहिँ कुनै किसिमको सुनवाई गर्दै नगरी पठाइसकेपछि राष्ट्रपति त्यो किसिमको चाहिँ निर्णय गर्नु भन्ने छ अहिले।
होइन, त्यो त उहाँको चाहिँ के भने यो संविधानलाई हरेक ठाउँबाट चाहिँ प्रधानमन्त्री केपी ओलीजीले नि मिच्नु भएको छ र राष्ट्रपतिज्यूले पनि मिचिराख्नु भएको छ र वास्तव यो गठबन्धनले चाहिँ अहिलेसम्म मिचेको छैन।
अहिलेको गठबन्धनले पनि मिच्याएको छ,
कहाँनिर मिच्यो भन्नुहोस् न?
गठबन्धन इमान्दार भएर काम गरिरहेछ।
इमान्दार भएर काम गरेको छ संविधानप्रति चाहिँ।
अनि गठबन्धनभित्र चाहिँ सभामुखमाथि एमाले भनेको बारम्बार चाहिँ पार्टीको कार्यकर्ता जस्तो हुनुभयो भनेर भन्छ नि त।
त्यो त उहाँहरूले चाहिँ त्यो अधिकार थियो नि त।
अनि उतापट्टि के अरे उता माओवादीका सांसदलाई तुरुन्तै कारवाही गर्ने, अनि एमाले जुन सिफारिस गरेका सांसद तपाईँहरूको पार्टीका सांसदलाई चाहिँ कारवाही गर्दै नगर्ने, त्यसमा चाहिँ कुनै इगो भयो कि भएन?
भएन। किन भएन भनेदेखि राष्ट्र सभामुखले चाहिँ नि 15 दिनसम्मको म्याद पाउनु भएको थियो, संविधानले व्यवस्था गरेको छ।
तपाईँले भनेअनुसार 4जना सांसदलाई चाहिँ तुरुन्तै कारवाही गरिहाल्ने, सिफारिस गरिहाल्ने, त्यसलाई चाहिँ अगाडि बढाइदिइहाल्ने, अनि उहाँहरूले गरेको चाहिँ 15 दिनसम्म रोक्न मिल्छ त? त्यहाँ चाहिँ अलिकति बायस भएन, पार्टीको एउटा कार्यकर्ता जस्तो शैलीबाट जानु भएन भन्ने प्रश्न छ नि त यहाँ।
त्यस्तो होइन। किन भन्दाखेरि जब संविधानले नै चाहिँ नि कति दिनभित्रको चाहिँ सीमाभित्र चाहिँ स्वीकृत गर्ने अथवा नगर्ने, सूचना टाँस्ने नटाँस्ने भन्ने बारेमा चाहिँ सभामुखलाई चाहिँ अधिकार दिएको छ भने उहाँले त्यो सीमासम्म त अप्टिमम प्रयोग गर्न पाउनुहुन्छ नि।
तर पछाडि पनि गर्नु भएन उहाँले,
किन गर्नु भएन? कहाँ गर्नु भएन?
उहाँले जसरी अगाडि बढाउनु पर्थ्यो त्यो विषयलाई बढाइदिनु भयो।
होइन, उहाँले चाहिँ नि जुन खालको चाहिँ 15 दिनभित्र चाहिँ नि अगाडि बढाउनु पर्ने, 14 दिनमा चाहिँ नि त्यो विषयमा प्रवेशै गर्नु नपर्ने ढङ्गले फैसला भइसकेपछि त गर्नुपर्ने के छ त?
अब अलिकति ठिकै छ, यतापट्टि अलिक धेरै बढाल्यौँ हामी। जस्तो अब तपाईँहरूले प्राप्त गर्न चाहेको, तपाईँहरू कम्युनिस्टको सच्चा आफूलाई अनुयायी भन्नुहुन्छ क्यारे अहिले होइन?
हो,
एमाले भन्दा माओवादी भन्दा तपाईँहरू आफै अलि सक्कली र हामी चाहिँ अब सक्कलीपट्टि छुट्यौँ है भन्ने तपाईँहरूको मत छ क्यारे। अनि तपाईँहरूले चाहिँ प्राप्त गर्न खोजेको चाहिँ के हो यो गठबन्धनबाट?
हामीले प्राप्त गर्न खोजेको यो देशमा चाहिँ सुशासन चाहेका छौँ। यो देशमा चाहिँ जुन खालको चाहिँ अहिले संविधानमाथिको चाहिँ अतिक्रमण भइरहेको छ चारैतिरबाट, यसलाई चाहिँ हामी जोगाउन चाहन्छौँ र मुलुक चाहिँ वास्तवमा स्मुथली आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। अहिले चाहिँ परराष्ट्र सम्बन्धमा चाहिँ असन्तुलनहरू देखिरहेका छन्, धेरै कुरा चाहिँ समस्या छ। अब यदि नेकपा एकीकृत समाजवादीको सांसदहरूले नेताहरूले चाहिँ स्ट्यान्ड नलिएको भएदेखि त्यो एसपिपी पास हुन्थ्यो। एसपिपी पास भएको भए हाम्रो देश चाहिँ युक्रेन हुन सक्थ्यो।
तपाईँहरूले गर्दा पास रोकिएको हो र एमालेको विरोधले गर्दा पास रोकियो भने त उहाँहरू अहिले छाती ठोकेर भन्नुहुन्छ त।
हो, एसपिपी उहाँहरूले त पास गर्नुभएको थियो, उहाँहरूले चाहिँ नि अघिल्लो दिन चुनौती दिनुभएको थियो।
एसपिपी
यो एसपिपीमा चाहिँ नि ईश्वर पोखरेलजीले भनेको कुरा चाहिँ नि लाइभ तपाईँहरूले चाहिँ अहिले पनि बाइट अफ the डेमा हेरिराख्नु भएको छ।
सुरुवात गरेको कसले रहेछ? तपाईँहरूको गठबन्धनभित्रकै, अहिलेको गठबन्धनभित्र भएका र स्वर्गीय सुशील कोइरालाको पालाबाट सुरु भएको भन्ने कुरो त बाहिर आइसक्यो।
होइन, सुशील कोइरालाको पालाबाट सुरु भए पनि त्यसलाई चाहिँ अगाडि बढाउने र त्यसको चाहिँ नि एउटा सेनाको माध्यमबाट चाहिँ अगाडि लिएर आउन कोसिस त कसले गरेको जुन चाहिँ
एमालेको जुन विरोध पछि तपाईँ त्यसलाई रोक्नुपर्छ भनेर अझै पनि चिठी गएको छैन भन्ने कुरा बाहिर आएको छ।
किन
चिठी पठायो भने अझै पनि त्यसको आधिकारिक बाहिर जनतालाई खोइ भनेको हो, यो चिठी हामीले अमेरिकालाई या एसपिपीलाई पठायौँ भनेर अहिलेसम्म जनतालाई सार्वजनिक गर्नुभएको छ?
होइन, एसपिपी त्यो त कूटनीतिक सम्बन्धमा चाहिँ नि जसरी चाहिँ तपाईँले भन्नुपर्छ, तर चाहिँ जनतालाई चाहिँ त्यो बेला आएपछि भन्नुहुन्छ।
जनतालाई भन्नु पर्दैन त्यो कुरा। बेला भने कहिले आउँछ? 8 वर्ष त तपाईँहरूको भित्रभित्रै गुपचुप बनाउनु हुँदो रहेछ।
हामीले बनाएको छैन, हामीले बनाएका छैनौँ। हामी चाहिँ भर्खर
तपाईँलाई पनि थाहा थियो नि यो विषय भित्र यसरी सम्झौता भएको छ भन्ने कुरा?
थाहा थिएन, थाहा थिएन।
अनि कसरी राजनीति गर्नुहुन्छ?
जब
भित्रभित्र यत्रो धेरै राष्ट्रघातका विषयहरू अगाडि बढ्दा रहेछन्, तपाईँहरू राजनीति गर्नुहुन्छ, फेरि त्यो भित्रको कुरा थाहा हुँदैन तपाईँहरूलाई।
त्यही भएर त केही कुराको थाहा नदिएर आयोग बनायो झलनाथजीको उसमा, त्यसमा चाहिँ डकुमेन्ट नदिएको कारणले गर्दाखेरि पार्टीभित्र चाहिँ विभाजनको स्थितिसम्म सिर्जना भयो नि। यदि उहाँहरूले चाहिँ स्मुथली चाहिँ
थाहा भएर तपाईँ बुझ पचाएर बसेको तपाईँहरू चाहिँ
होइन, हामीले थाहा नपाएर चाहिँ नि त्यो कुरा भइरहेछ। उहाँले चाहिँ अघिल्लो दिनसम्म चाहिँ के भन्नुभएको थियो ईश्वर पोखरेलजीले, चुनौती दिन चाहन्छु म, गठबन्धनका कुनै वरिष्ठ नेताले चाहिँ यस्तो भनिराख्नु भएको छ भनेर चाहिँ गर्नुभयो। भोलिपल्ट चाहिँ नि अमेरिकाले चाहिँ फ्ल्यास आउट गर्थ्यो, गरेन।
यो गठबन्धनलाई जनताले जिताएर पठाए भने पनि यो अहिलेको चुनावबाट तपाईँहरूको गठबन्धनले नै मान्यो बहुमतै ल्यायो, 2/3 ल्यायो, हुन्छ चाहिँ के यहाँ केही हुन्छ?
हजुर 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 हजुर। अब के हुन्छ भन्ने बारेमा दुई तिहाई त यो कुनै पनि हामीले यस्तो संविधान बनाएका छौँ जुन समानुपातिक समावेशिताको सिद्धान्त अप्नाउने भनेर वास्तवमा प्रत्यक्ष निर्वाचित मात्रै हुनुपर्छ पर्ने मलाई चाहिँ लाग्दछ। त्यो राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाउनु पर्थ्यो भन्ने लाग्छ। तर अहिले चाहिँ हामीले जुन खालको संविधान बनायो कुनै पनि दलको चाहिँ एकल बहुमत आउँदैन।
ल्याउन सक्दैनन्। ल मान्यो कुनै पनि पार्टीले एकल बहुमत ल्याउन सक्दैन यो चुनावमा। तपाईँहरूले गठबन्धन गर्नुभएको छ, यो गठबन्धनले बहुमत ल्यायो, 2/3 ल्यायो भने पनि त्यही केही त्यस्तो आश्चर्यजनक ढङ्गबाट विकास निर्माणको काम या त्यसरी काम गर्ला भनेर त तपाईँ आफैलाई पनि विश्वास छैन नि, होइन?
होइन, किन नहुने, ल्याउ गर्छ नि, किन गर्दैन?
कसरी गर्छ? विश्वास भएको भए अहिले तपाईँको त्यही 5 दलको गठबन्धन त छ नि अहिले तपाईँसँग, होइन?
पाँच दलको गठबन्धन
यो गठबन्धनले गरेको छ र अहिले काम, र तपाईँलाई भोलि विश्वास हुन्छ? तपाईँ आफै स्वयंले विश्वास गर्नु भएको छैन यो विषयमा त।
किन गरेको छैन?
पूर्ण विश्वास तपाईँ छातीमा हात राखेर भन्ने हो भने यो गठबन्धनले जित्यो भने साँच्चै देश र जनताले भनेअनुसार काम गर्छ भन्ने कुरा तपाईँलाई विश्वास छैन।
किन छैन? विश्वास छ। किन भन्दाखेरि हिजो दुई तिहाई बहुमतको नजिकको चाहिँ नि एकल सरकारले चाहिँ जुन खालको गतिविधि गरेर चाहिँ यो मुलुकलाई चाहिँ भड्खारमा हाल्ने काम गर्यो, जुन खालको चाहिँ नि सबै राजनीतिक उसलाई चाहिँ नि एकाधिकार कायम गर्नेदेखि लिएर संविधान मिच्ने, त्यस पछाडि आएर जुन करप्सनका कुराहरू भए, यो ओम्नीका यतिका त्यस्तै
तपाईँहरू पनि सँगैको सारथी हो नि त्यति बेला त। ती सबै कुराहरूमा तपाईँहरूको पोल्टा पनि केही आइपुग्यो होला नि त,
हामीले चाहिँ हाम्रो पल्ट आएको छैन र हामीले चाहिँ त्यसको विरोध गरेका छौँ।
नआएको हुनाले विरोध गरे।
होइन, यो गलत गतिविधि गर्दै हुनुहुन्छ भने त्यहाँभित्र अन्तर्सङ्घर्ष चल्यो नि, त्यत्रो 2-2.5 वर्षसम्म चाहिँ सङ्घर्ष गरेको कुरा तपाईँहरूले देख्नु भएन र? हामीले चाहिँ
सङ्घर्ष के को लागि गर्नुभयो भन्ने कुरा तपाईँहरू देश र जनताकै लागि सङ्घर्ष गर्नुभएको थियो या आफ्नो पार्टीको लागि, आफ्नो नेताको लागि सङ्घर्ष गर्नुभएको थियो?
होइन, हामीले चाहिँ देश र जनताकै लागि गरेका थियौँ। किन भन्दाखेरि त्यो
त्यसो भए त तपाईँहरू देश र जनतालाई पर्दा कहाँ तपाईँहरू सडकमा आउनुहुन्छ र? तपाईँहरू यति बेला सडकमा आउनुहुन्छ तब जब तपाईँको पार्टीलाई कुनै अप्ठ्यारो पर्छ, नेतालाई कुनै किसिमको त्यहाँ असहज हुन्छ, अनि तपाईँ कहिलेकाहीँ रोडमा पुग्नुहुन्छ तपाईँहरू, कहिलेकाहीँ तपाईँहरू चाहिँ संसदभित्रै विरोध गर्नुहुन्छ।
सुन्नु न,
जनतालाई समस्या पर्दाखेरि जनताका मुद्दामा तपाईँहरू कहिल्यै बाहिर आएर चाहिँ यसरी चाहिँ आन्दोलन गर्ने गर्नुहुन्छ र तपाईँहरू?
हामीले आन्दोलन नगरेको भए अहिलेसम्म कसले गर्यो त आन्दोलन? कसले गर्यो? जबकि पार्टीभित्र पार्टी सिस्टममा चाहिँ पार्टी आफ्नै पार्टी सरकारमा हुँदाखेरि गरिने आन्दोलन अन्तर्सङ्घर्ष पार्टीभित्रै हुन्छ र विपक्ष होइन जनताको लागि नै गरेको छ
त्यो के को लागि गर्नुभयो भन्ने कुरा हो। हेर्नुहोस्, त्यो आन्दोलन गरेर तपाईँहरूले जे प्राप्त गर्नुभयो आज, त्यो प्राप्त गरिसके पछाडिको पछिल्लो अवस्थाको बारेमा के फरक छ त? ल भन्नुहोस् त। तपाईँले आन्दोलन गर्नुभयो, तपाईँले पार्टी विभाजन गर्नुभयो, तपाईँले अर्को सरकार बनाउनु भयो, यो सरकार बनिसके पछाडिको तपाईँको काम हेर्ने हो भने कुनै विवादित भन्दा बाहिरै काम छैन। हेर्नुहोस्, एक दुई गर्दै मैले भन्नु पऱ्यो भने तपाईँलाई भनिदिन्छु। अहिले
भन्नुहुन्छ, भन्दा हुन्छ हामीले।
मैले अहिले पनि सुरुवात गरेँ, सर्वोच्चदेखि लिएर अहिले नागरिकता विधेयकसम्म आउँदाखेरि तपाईँहरू विवादभन्दा बाहिर हुनुहुन्छ आज।
हजुर, हामी विवादभन्दा बाहिरै छौँ र हाम्रो चाहिँ भूमिका कस्तो छ भने यो संविधान जुन डिट्याच हुन लागिरहेको छ त्यसलाई जोगाउने हाम्रो मूल कार्यभार हो र जनताको जनजीविकाप्रति चाहिँ तपाईँले देख्नु भएन त्यत्रो ओम्नीको उसको कोभिडको चाहिँ समस्या भइरहेको थियो। त्यो
ओम्नीको विषय लिएर तपाईँहरूले आन्दोलन गर्नुभयो कहिले?
कोभिडको विषयमा आन्दोलन गऱ्यो भने
कोभिड बनाएँ मैले, तपाईँले ओम्नीको विषयमा, यतिको विषयमा, वाइट ब्रेडको विषयमा लिएर तपाईँले आन्दोलन गर्नुभएको छ, तपाईँको पार्टीले आन्दोलन गरेको छ र आज? हिजो आन्दोलन गर्नुभयो तपाईँहरूले?
हामीले अन्तर सङ्घर्ष गऱ्यौँ त्यहाँ। त्यो अन्तर सङ्घर्ष नगरेको भएदेखि हामी पनि त्यसमा चाहिँ सामेल हुन्थ्यौँ होला।
ल त्यसो भए त्यहाँ हिजो गलत रहेछ, ओम्नीमा, यतिमा अनि लिएर चाहिँ यावत वाइट बडीमा चाहिँ घोटला भएकै रहेछ। तपाईँको सरकार छ आज, तपाईँको पार्टी सरकारमा छ, तपाईँको गठबन्धनको सरकार छ, अनि त्यसलाई एक एक गरेर छानबिन गरेर कारवाही गर्न चाहिँ तपाईँहरू किन खुट्टा कमाएर बस्या त्यसो भए?
खुट्टा कमाएर बसेको छैन। त्यसको चाहिँ अब जब संविधान अनुसार चाहिँ जुन ढङ्गले चाहिँ गतिविधि गर्नुपर्ने निकायहरू छ, त्यो निकाय चाहिँ नि गठनै गलत ढङ्गले भएको छ भन्ने कुरा चाहिँ हामीले महसुस गरिरहेको बेला
गलत भनेको कस्तो? भित्र पार्टीका कार्यकर्ता प्रवेश गरेका छन्,
तपाईँ देखिराख्नु भएको छ पार्टीको
कहाँ कहाँ छन् भनिदिनुहोस् तपाईँ आज, कहाँ कहाँ पार्टीका कार्यकर्ता पसेका छन् र कसले काम गर्न दिँदैनन्, कसले कारवाही गर्न दिँदैनन् भन्नुहोस् न एक एक गरी।
त्यो
जनताले थाहा पाउनु पर्ने अधिकार छ आज।
जनतालाई एकदम मजाले थाहा छ। किन भन्दाखेरि जुन विपक्षी दलको सहितको चाहिँ नि उपस्थितिमा गर्नुपर्ने चाहिँ संविधान, त्यो संवैधानिक निकायको गठन गर्दाखेरि बहुमतले गरे हुन्छ भन्ने ढङ्गले जुन खालको चाहिँ नि गरियो, त्यस पछाडि भित्रिएका चाहिँ नि अख्तियारमा होस् कि अथवा चाहिँ नि सर्वोच्चमा होस् कि अथवा चाहिँ नि विभिन्न निकायहरूमा चाहिँ जुन 45वटा उसमा चाहिँ नि भर्ती भएका छन्, त्यसमा चाहिँ नि कहाँ जनताको सच्चा प्रतिनिधि गएका छन् त? निष्पक्ष मान्छे कहाँ गएका छन् त?
ए त्यसमा तपाईँका पार्टीका भित्रका नि त होला नि कोही त, सबैले हाल्दाखेरि तपाईँले हाल्नुभयो होला, काङ्ग्रेस पार्टीले हाल्यो होला, माओवादीले हाल्यो होला, सबैका प्रश्न तपाईँहरूले त पसाउनु पऱ्यो नि होइन?
त्यस्तो छैन, होइन, त्यस्तो होइन। किन भन्दाखेरि जब संवैधानिक निकायहरू गठन गर्ने कुरा छ, त्यसमा चाहिँ वास्तवमा त्रुटि छ। किन
कसका बढी छन् त्यहाँ कार्यकर्ता रूपी त्यहाँ कर्मचारी चाहिँ? माओवादीका बढी छन्, तपाईँका पार्टीका बढी छन्, एमालेका बढी छन्, काङ्ग्रेसका बढी छन्?
एमाले चाहिँ नियुक्ति गरिसकेपछि केपी ओलीका मान्छेहरू छन् नि,
अलि बढी गर्यो। ए त्यसो भए हिजो एमाले बढी गर्यो भनेर तपाईँहरू सरकार बनाएर आज बट्टाबट्टी भर्ती गर्दै हुनुहुन्छ।
हामीले गरेका छैनौँ, त्यो करेक्सन हुनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। त्यो विचाराधीन मुद्दा भएको कारणले त्यसको छिनोफानो नै भइरहेको छैन। त्यो छिनोफानो चाँडै होस्।
कति धुइल बनाउनु भयो तपाईँहरूले होइन?
हजुर,
संविधानका चाहिँ अङ्गहरूमा पार्टीको कार्यकर्ता भर्ती केन्द्र जस्तो बनाएर सारा तपाईँहरूले चाहिँ कब्जा बनाएर रोइलो बनाउनु भएको छ होइन सबै क्षेत्रहरूमा।
त्यस्तो हामीले गरेको होइन, त्यो वास्तवमा जुन मिल्छ
तपाईँहरू भन्न त मिल्यो नि, तपाईँले होइन, तपाईँको पार्टीले थोरै होला, अर्काले अलिक धेरै होला भने मतलब तपाईँहरूले त
त्यस्तो धेरै सुन्नु, धेरै थोरै होइन कि यो जुन खालको चाहिँ नि एउटा संवैधानिक निकाय गठन सम्बन्धी भयो, त्यो चाहिँ नि वास्तवमा यो 72 सालको संविधानै एउटा सहमतीय दस्तावेज हो र त्यो बनाउने बेलामा धेरै कुराहरूमा चाहिँ मान्छेहरूले कम्प्रोमाइज गरे र त्यसलाई चाहिँ जुन ठिक ट्र्याकमा लानुपर्ने हो त्यो लान सकेन र 2/3 बहुमतको सरकार नजिकको सरकार पुगेको थियो र समाजवादी सहित चाहिँ उपेन्द्र यादवजीको पार्टीसहित सामेल भएको बेलामा त्यसभित्रका चाहिँ यावत समस्याहरूलाई चाहिँ करेक्सन गरेर जान सकिन्थ्यो।
तपाईँ गहिराइमा यता आइहाल्नुभयो, त्यही भएर मैले प्रश्न गरेँ पर्छ, तपाईँ स्वयंलाई चाहिँ विश्वास छ कि छैन अहिलेका समकालीन नेताहरू, तपाईँकै पुस्ताका नेताहरू, अहिलेकै यिनै पार्टीका जुन जुन नेताहरू हुन्छ, यिनै नेताहरूले राज्य सत्ता हाकिन्जेलसम्म यो देशमा हामीले विश्वास गरे जस्तो विकास क्या हामीले विश्वास गरेको भनेको त वार्षिक 8% विकास, एउटा चाहिँ आर्थिक वृद्धि हुनु पर्यो, यावत शिक्षा स्वास्थ्य विकास उपदर यावत भन्नुहोस् सबै क्षेत्रमा चाहिँ विकास हुनु पर्यो।
हजुर,
जनताले सपना देख्छ नि त, त्यो सपना पुरा होला तपाईँहरूको नै कार्यकालभित्र हुन्छ होला, तपाईँलाई विश्वास लाग्छ?
हुन्छ हुन्छ, किन हुँदैन, विश्वास गर्छु।
विश्वास गर्नुहुन्छ?
किन भन्दाखेरि यो यिनै नेताहरूले चाहिँ वास्तवमा चाहिँ त्यत्रो अजङको चाहिँ पञ्चायत भन्ने फाले 46 सालमा यिनीहरूकै सङ्घर्षको कारणले, यिनै सङ्घर्षको कारणले चाहिँ 62-63 को मुभमेन्टबाट चाहिँ राजतन्त्र फालियो। कसैले कल्पना गरेको थियो र राजतन्त्र फालिन्छ भनेर? र यिनैले चाहिँ गरेका हुन्। तर समस्या के हो भने जुन आन्दोलनका काम गर्न चाहिँ सक्षम रहेछन्, यसलाई चाहिँ
अनि जनताले के भन्यो भने तपाईँहरूले राजतन्त्र फ्यालेको, तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको के को लागि रहेछ भन्ने सवालका प्रश्न पो उठ्यो त। ठिक छ, तपाईँहरूले व्यवस्था परिवर्तन गर्नुभयो, त्यो व्यवस्था परिवर्तन चाहिँ जनताको लागि थियो कि तपाईँहरूको नेताहरूको लागि थियो भन्ने कुरा पो महत्त्वपूर्ण। त अहिले हेर्दाखेरि तपाईँ नेताहरूका आफ्ना नजिकका आसे पासे भान्जा भान्जी श्रीमतीलाई त्यहाँ पदमा पुर्याउनुको लागि ल्याएको व्यवस्था जस्तो भयो भन्छन्।
होइन, त्यो काम कार्यान्वयन गर्ने सिलसिलामा गलत गरेका छन् भने त्यो कारवाहीका भागीदार हुनुपर्छ।
मैले ल्याएको मैले पाउनुपर्छ सर्वोच्च भन्ने त्यो शैलीबाट अहिले नेताहरूले आफ्नो राज्यलाई त्यसरी हाँकिरहनु भएको छ भन्ने चाहिँ अहिले त्यसरी देखिन्छ दृष्टान्त पनि
होइन, उहाँहरूले गरेको गतिविधिको कारणले समस्या देखिएको छ। निश्चितै रूपमा व्यवस्था होइन नि त, कमजोरी होइन नि, त्यो त कार्यान्वयन गर्ने नेतृत्वको कमजोरी हो।
हो।
र नेतृत्व होइन,
त्यो कुरा तपाईँ स्वीकार गर्नुहोस् न त। आज मैले भन्न खोजेको त्यही हो, तपाईँलाई व्यवस्था गलत छ यहाँ भनेको पनि छैन नि, व्यवस्था सही होला, तर त्यो व्यवस्थालाई हाँक्ने नेता कमान्डरहरू त्यसका चाहिँ चालकहरू ठिक हुनुभयो कि भएन?
होइन, त्यसका चालकहरू कमान्डरहरू बेठिक भयो भने त चुनावले चाहिँ फालिदिन्छ नि त।
त्यो त महत्त्वपूर्ण कुरा।
जनताले चाहिँ बेठिक ठाने मान्छेलाई जनताले चाहिँ समातेर राखिराख्छ र? किन भन्दाखेरि चुनावमा त जहाँ फेस गर्नुपर्छ। बहुदलीय व्यवस्थाको
चुनाव पनि त कहाँ निष्पक्ष भएको छ र? तपाईँ आफ्नो पार्टीलाई एकल लानु भएको छ र? तपाईँले काङ्ग्रेसलाई एकल जान दिनु भएको छ र? एकल एकल जाने भयो भने कुन कुन नेतालाई फ्याल्ने जनताले त्यति बेला निर्णय गर्थ्यौँ। तपाईँहरू गठबन्धनको नाममा जानुहुन्छ, 5 दल एउटै भएर होइन, त्यो हिसाबले पनि जनताले निष्पक्ष भोट हालेर तपाईँहरूलाई यो पार्टीको हैसियत दियो भनेर कसरी प्रमाणित गर्न पाएका छन् त आज?
होइन, जनतालाई त्यस्तो होइन, जनतालाई त्यति कमजोर नठान्नुहोस्। यही संविधानको यही व्यवस्था अनुसार चाहिँ अस्ति बालेन शाहहरू चाहिँ कसरी आयो त?
तर तपाईँहरू यसो गर्नुभएको छ नि त, जनतालाई पनि यस्तो कमजोर बनाइदिनु भयो कि जनता सामान्य अलिकति लोभमा पनि त्यहाँ प्रलोभनमा फस्ने किसिमको उहाँहरूको त्यो आर्थिक अवस्था सिर्जना तपाईँहरूले गर्नु, तपाईँहरूको कारणले गर्दा भयो।
हजुर,
त्यसले गर्दा सामान्य लोभमा पनि फसेर तपाईँहरू त्यो लोभमा चाहिँ पार्ने अनि भोट कलेक्सन गर्ने माध्यम तपाईँहरू बनाउनुहुन्छ।
त्यस्तो होइन। किन भन्दाखेरि जनता सार्वभौम छन्, जनताले चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्छन्। हामीले कतिपय कुरामा सर्वोच्च अदालतले नो भोटको चाहिँ एउटा पास गर्यो, तर कानुन बनाएन। त्यो कानुन नबनेको कारणले जनताले चाहिँ नो भोटको चाहिँ राइट पाएका छैनन्। तर जनताले आफूप्रति चाहिँ शासन गर्ने शासकहरू चाहने जुन खालको चाहिँ एउटा उ छ, अस्तिको चाहिँ स्वतन्त्रहरूले पनि जितेर आए। किन जितेर आए त भन्दाखेरि उहाँहरूले चाहिँ वास्तवमा जनताले चाहिँ तिमी दलहरू चाहिँ बेठिक ढङ्गले चलिरहेका छौ, तिमीहरू करेक्सन हुनुपर्छ भनेर चाहिँ त्यो दिएको सिम्बोल होइन र?
तर आज एउटा के प्रश्न उठ्छ भने यी सिम्बोलिक 2-4 ठाउँमा जित्दाखेरि पनि जनता खुसी छन्, हो यो त राम्रो काम भयो।
हजुर।
नेताका उम्मेदवार या नेताकाबाट चाहिँ जितेका उम्मेदवारहरू जसले जित्नु भएको छ नेताहरू सांसद, तीभन्दा चाहिँ बढी स्वतन्त्रले जित्नु भनेको तपाईँहरूप्रतिको वितृष्णाको त चरम निष्कर्ष त्यो पार गरिसकेको छ नि त, सीमै क्रस गरेपछिको यो किसिमको उत्साह हो नि त, होइन र?
होइन, जनताले बेला बेलामा चाहिँ व्यवस्थाप्रति असन्तुष्टि जनाउँदाखेरि
व्यवस्थाप्रति होइन क्या, व्यवस्थाप्रति भन्दा नि नेतृत्वको चाहिँ कार्यशैली प्रतिको बडो वितृष्णा त्यहाँ छ नि त आज।
नेतृत्वप्रति, कार्यशैलीप्रति चाहिँ होइन वितृष्णा छ र यो चाहिँ विभिन्न ढङ्गले चाहिँ रिफ्लेक्सन भएर आइरहेको छ। पञ्चायतकालमा पनि नानीमिया र पुवादु चौधरी जस्ता मान्छेहरू चाहिँ यही काठमाडौँबाट चाहिँ नानीमियाले जितेर गइन्। त्यो के थियो भने व्यवस्थाप्रति चाहिँ तिमी चाहिँ करेक्सन भएर जाऊ भनेर भनेको थियो नेतृत्वलाई। त्यतिखेर करेक्सन नहुँदाखेरि चाहिँ 46 सालमा व्यवस्थै जाने स्थिति सिर्जना भयो भने यदि यिनीहरूले चाहिँ गलत गरे भनेदेखि यो ठिक राख्छ, यी नेताहरू चाहिँ जितिराख्छन् भन्ने हुँदैन। किन भन्दाखेरि
जितिराख्नु आवश्यक छ कि छैन नि, होइन? आज नेताले यिनै समकालीनले जितिरहनुपर्छ, यिनीहरू नै पुगिरहनुपर्छ, काम पनि नगर्ने। अझ तपाईँ भन्नुहोस् न, तपाईँले त कति नेतालाई माथि पुर्याउनु भयो, कतिलाई तपाईँले सहयोग गर्नुभयो, कतिलाई चुनावमा भोट हालेर भोट मागेर सबै गरेर तपाईँले कैयौँ पटक चाहिँ नेतालाई नेता बनाइदिनु भयो, तर उनीहरूले गरेको त्यो कार्यशैलीबाट तपाईँहरूले पनि गाली खानुपर्ने अवस्था सिर्जना भएको छ। भनेको मतलब त्यो उहाँहरूले गरेको गल्ती तपाईँको थाप्लोमा आइरहेको छ आज, अनि तपाईँहरू सधैँभरि किन बोकेर हिँड्नुहुन्छ ती नेतालाई भन्ने नि प्रश्न रह्यो नि त आज।
यस्तो छैन, गलत मान्छेलाई बोक्नुपर्छ भन्ने छैन, गलत मान्छेलाई बोकेको छैन, नबोकेर त आज हामी विद्रोह गरेको।
बोकिरहनु भएको छ तपाईँहरू। माधव नेपालको पुस्ता अब विश्राम लिनुपर्छ भनेको छन्, तपाईँहरू किन बोक्नुहुन्छ त्यसो भए?
माधव नेपालको पुस्ताले चाहिँ, माधव नेपालजीले चाहिँ जुन खालको चाहिँ काम गरिराख्नु भएको छ अहिलेसम्म वास्तवमा मुलुकको लागि चाहिँ उहाँ जतिको क्लिन मान्छे को छ त ल समकालीन नेताहरूमा देखाउनु नि छैन।
ट्याग लागेको छैन उहाँमा? कता होली वाइनको पनि ट्याग लाग्छ कता कता, त्यहाँबाट यताबाट लिएर बालुवाटारतिर पनि कता ट्याग लागिरहेछ, लाग्दै नलागे त कहाँ हो र?
त्यो भोलि त्याग त्यही सर्वोच्च अदालतले चाहिँ नि यिनै चोलेन्द्र शमशेरजीले चाहिँ नि मुद्दा छिनेर मुद्दा फैसला गर्दाखेरि चाहिँ नि बाबुराम भट्टराईजी र माधव नेपाललाई चाहिँ मुद्दा लाग्दैन भनेर चाहिँ क्लिन चिट दिने, अनि अहिले आफू चाहिँ महाभियोगको प्रस्ताव चाहिँ फेस गर्नु पर्दाखेरि चाहिँ अरूलाई ब्लेम
त्यो महाभियोग प्रस्तावले तपाईँहरूले आफ्नो पार्टीलाई भोलि उहाँ लगभग फैसला गर्ने समयमा त्यो फैसला भयो भने त हाम्रो पार्टी र हाम्रा सांसद नै गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ, जसले गर्दा पार्टीको अवस्था पुरो जीर्ण अवस्था पुग्छ भनेर तपाईँहरूले महाभियोग लगाएको त हो नि, होइन?
होइन। होइन, महाभियोग त त्यो सर्वोच्च अदालतभित्रको चाहिँ नि 4-4 महिनासम्म डेडलक भएर जुन जनताको मुद्दा मामिलाहरू चाहिँ फैसला नहुने स्थिति सिर्जना भयो, बारले पनि आफ्नो हट नछोड्ने, अदालतले
त्यसमा त तपाईँलाई अझ बढी प्रश्न आउँछन् हेर्नुहोस्, किनभने महाभियोग प्रस्ताव अगाडि बढाएर पास गर्नै नसक्ने त्यो महाभियोग प्रस्ताव पारित दर्ता गरेर तपाईँहरूले गर्न खोज्या कि
होइन। त्यो त के भने अहिले नेपाली नेकपा एमालेको सांसदहरूले जुन खालको चाहिँ गर्नुभएको छ, यदि त्यो चाहिँ नि समयमै गरेको भएदेखि उहाँहरूले पनि स्वीकार हुन्थ्यो नि। भ्रष्ट मान्छेहरूलाई चाहिँ नि उसलाई सर्वोच्च अदालतलाई चाहिँ नि यो अनिर्णयको बन्दी बनाउने कुरामा चाहिँ उहाँहरू लागिराख्नुहुन्थ्यो र वास्तवमा सभामुखले टाइमली पेस गर्नु पर्थ्यो, त्यो कार्य अगाडि बढाउनु पर्थ्यो। त्यसमा चाहिँ उहाँले के कारणले गर्नु भएन त्यो उहाँको कुरा भयो। त
उहाँले किन गर्नु भएन? उहाँ सभामुखका प्रति तपाईँहरू प्रश्न गर्नुहुन्न?
गरिरहेछ, आफ्नो ढङ्गले प्रश्न नगरेको भएदेखि त यो महाभियोगको प्रस्ताव त अगाडि नै बढ्दैन थियो नि।
तपाईँको नियतको बारे प्रश्न होइन मेरो, तपाईँका नेताहरूको नियतमाथि प्रश्न मेरो। त्यसले गर्दाखेरि तपाईँका पार्टीका नेताहरूले जुन किसिमले नियतले ल्याउनु भयो त्यसलाई पारित नगराएर भित्र ल्याएर अझ तपाईँले बडो त्यहाँ झन् विवाद ल्याउने सिर्जना गर्नुभयो नि त त्यहाँ, किनभने महाभियोग लगाएपछि त पारित गर्नु पऱ्यो नि, किन ल्याएको नत्र भन्ने प्रश्न आएन, फेसै नगराउने।
होइन, सर्वोच्च अदालतका चाहिँ अरे सुन्नु न, होइन, पेस भइरहेको थियो नि, किन भन्दाखेरि अब समय पुगेन त अब त्यसको लागि चाहिँ हामी जिम्मेवार हुन्छ र?
जब सांसदको कार्यकाल सकियो, सरकार काम चलाउमा पुग्यो, सरकारले दीर्घकालीन योजना केही गर्न नपाउने अवस्थामा पुग्यो, त्यो अवस्था भए कमजोर अवस्थामा भएपछि तपाईँहरूले अगाडि बढाउनु भएको छ नि त।
होइन, त्यो सरकारले केही गर्न नपाउने अवस्था सिर्जना भएको भने आचार संहिता त हिजो अस्तिदेखि मात्र लागु भएको छ कि
तर सांसदको त कार्यावधि सकिने बेलातिर तपाईँहरूले ल्याउनु भयो नि त।
होइन। कार्यवाही हामीले लिएर आएको होइन त्यो, हामीले त हाम्रा सांसदहरूले महाभियोगको प्रस्ताव चाहिँ जुन बेला प्रस्तुत गर्नुभयो त्यो त सभामुखजीले चाहिँ टाइमै सभामुखको कारणले अगाडि उहाँले चाहिँ अब के कारणले चाहिँ गर्नुभयो भने त्यो उहाँको कुरा भयो, उहाँसितै जान्ने कुरा भयो।
कसको कारणले गर्दाखेरि यो अगाडि बढेन भन्नुहोस् त्यसो भए? ए उहाँ दोषी हुनुहुन्छ। अब अलिकति चुनावी एजेन्डाको कुरा गरौँ है त। चुनावी एजेन्डा त तपाईँहरूले 74 सालमा त राम्रै छाप्नु भएको थियो होइन, वामपन्थीहरूको चाहिँ जुन शक्तिको कुरा गर्नुभएको थियो, स्थिर सरकारकै कुरा गर्नुभयो होइन, अझ कम्युनिस्ट पार्टी 20 वर्ष अब चाहिँ सँगै अगाडि बढ्छन् है, काङ्ग्रेस भनेको त प्रतिपक्षी अब 10-20 वर्ष पछाडि बस्नुपर्छ, हेर्नुपर्छ भन्नुभएको थियो क्यार होइन। चुनावका एजेन्डा घोषणापत्र हेर्ने हो भने त तपाईँहरूले सारा चाहिँ तारै झार्ने जस्तोसम्म गर्नुभएको थियो क्यारे। तर यहाँ त 3.5 वर्षमा तपाईँहरू आफै छिन्नभिन्न भएर अझ आज एकअर्कालाई चाहिँ प्रहार गर्नुपर्ने, एकअर्कालाई त्रिशूल हनान गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ। अनि यो घोषणापत्रहरू तपाईँहरूले लेखेर जनतालाई सपना देखाएर त्यो सपनालाई पुरा नगर्ने चाहिँ सपनाको हत्या गर्ने चाहिँ हत्यारा हुन्छ कि हुँदैन?
निश्चित रूपमा हुन्छ,
त्यसको त्याग तपाईँहरू भिर्ने कि नभिर्ने?
हामी भेट्दैनौँ।
किन नभिर्ने तपाईँहरू?
जसले नेतृत्व गरेको छ त्यो मान्छेले चाहिँ बोकेर जानु पर्यो र उहाँले बोकेर जानु भएन, जनताको घोषणापत्रमा आधारित भएर चाहिँ काम गर्नु भएन, जनतालाई चाहिँ भुस्ना सर पनि ठान्नु भएन, आफ्नो ढङ्गले चाहिँ पार्टीभित्र पनि एक छलफल चलाउनु भएन, तानाशाही ढङ्गले अगाडि जानुभयो, आफ्नो अहम मात्रै पुष्टि गर्नुभयो भनेर चाहिँ हामीले विद्रोह गरिसकेपछि हामीले किन बोक्ने? गलत ड्राइभरले चाहिँ गाडी हाँक्यो भने पेसेन्जरको गल्ती हुन्छ र ड्राइभरको
आज तपाईँको पार्टीमा आएका नेताहरू पनि त्यहाँ मन्त्री हुनुहुन्थ्यो होइन। अब तपाईँहरूसँगै 3.5 वर्षसँगै हिँडेको तपाईँहरूभित्रका चाहिँ विमति थियो होला, आफ्नो ठाउँमा थियो होला, तर तपाईँहरू साँची हो नि त, तपाईँहरू पनि त्यति बेला हो। तर जब गलत हुन्छ सबै अर्काले लिनुपर्छ, टाउकोमा हाल्नुपर्छ भन्ने, अनि राम्रा भएका भएपछि के
होइन।
त्यो हिजो तपाईँहरूकै कार्यकालभित्रै हो सायद जुन चुच्चे नक्साको विषय अगाडि आयो होइन, यी विषयहरू यावत केही काम पनि भएका छन्, यी विषयका तपाईँहरू जस लिने कि नलिने, उसैले गर्यो भन्ने कि त्यो पनि नलिने, त्यो पनि नलिने हो तपाईँहरू
चुच्चे नक्साको सवालमा त सबै दलको सरिता गिरी बाहेक सबैले चाहिँ त्यहाँ
हो? अनि राम्रो कुराको चाहिँ जस लिने अनि नराम्रो चाहिँ सबै तै, त्यस्तो भन्न मिल्छ र?
होइन, राम्रो नराम्रो भन्ने कुरा होइन, हरेक मान्छेको मूल्याङ्कन गुण र दोषको आधारमा गर्नुपर्छ। अब उहाँले चाहिँ जति राम्रो काम गर्नुभएको छ त्यो उहाँले नै जस लिनुहोस्, हामीले नै लिनुपर्छ भन्ने पनि छैन। तर जनताले चाहिँ नि पत्याउने ढङ्गले चाहिँ काम गर्नु पऱ्यो, जनताको चाहिँ नि आधारभूत समस्याहरू हल गर्नको लागि चाहिँ अगाडि सर्नुभयो। तपाईँले देख्नु भएको छ नि, जब कोरोनाको चाहिँ त्यत्रो बवन्डर भइरहेको छ त्यो बेलामा चाहिँ नि वास्तवमा उहाँले चाहिँ नि पार्टी फुटाउने अध्यादेश लिएर आउनेदेखि लिएर सांसदहरू चाहिँ किडन्याप गर्ने सम्मको समस्याहरू सिर्जना गरे।
त्यहाँ जानुहुन्छ नि त तपाईँहरूले पनि 40बाट 20मा झारेर अझ तपाईँहरूले एउटैमा 20मा पुगे हुने भन्ने त्यहाँसम्मको गएर तपाईँहरूले पार्टी चाहिँ निर्माण गर्नुभएको। उहाँहरूले भनेको त अप्राकृतिक अवैधानिक गर्भधारणबाट बनेको पार्टी, यो त सक्कली पार्टी होइन, नक्कली पार्टी हो, पार्टी नै होइन, गुट हो, झुन्ड हो त अहिले भन्दै हुनुहुन्छ नि।
उहाँले सुन्नु, केपी ओलीजीले के भन्नुहुन्छ भन्ने कुरा छोडिदिनुहोस्, किन भन्दाखेरि उहाँको चाहिँ नि त्यो जुन जुन गतिविधिहरू गर्नुभएको छ उहाँ चाहिँ नि वास्तवमा सन्तुलित ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको छ।
पार्टीको रूपमा तपाईँहरूलाई स्वीकार गर्नै भएको छैन आजसम्म। तर आज देशको संसदको सबैभन्दा ठुलो पार्टीले तपाईँको पार्टीलाई पार्टी मान्दैन, पार्टीको रूपमा स्वीकार आजसम्म पनि गरेको छैन, पार्टी होइन भन्छ।
ए बाबा, घर झगडा भएर जब होइन दाजुभाइ गरिसकेपछि बरु पर्चक नजिकको हुन्छ, तपाईँ हामीले देखिरहेका छौँ नि, उहाँले चाहिँ नि एउटा गोठाले पाराले चाहिँ जुन ढङ्गले प्रस्तुत भइराख्नु भएको छ त्यसले चाहिँ वास्तवमा यो मुलुकलाई चाहिँ दिशाबोध गर्छ र? तपाईँलाई नै म प्रश्न गर्न चाहन्छु, यदि उहाँले चाहिँ यो मुलुकलाई चाहिँ नि आफ्नो त्यत्रो चाहिँ नि बहुमत अप्ठ्यारो परेका छन् भने संविधानै संशोधन गर्न सक्ने सम्मको तागत चाहिँ नि उहाँको चाहिँ नि अहमको कारणले गर्दाखेरि त्रुटि भएको होइन, टुटेको होइन र उहाँलाई चाहिँ दिएको अधिकार
उहाँको अहमता तपाईँहरूको चाहिँ पार्टीका अध्यक्षको मान सम्मान नपुगेर
होइन, मान सम्मान कुरा होइन, जन व्यक्ति
उहाँले भन्नुभयो नि त, सार्वजनिक भन्नुभएको छ नि, अपमान भयो भने के त मान पुगेन, त्यही होइन?
होइन, अपमान त के हो भने जनताले चाहिँ नि जब समकालीन नेतृत्वमा चाहिँ नि उहाँले चाहिँ सोध्नु पर्ने कुराहरू नसोध्ने, छलफल गर्नुपर्ने विषय छलफल नगर्ने, महत्त्वपूर्ण विषयहरूमा चाहिँ कामहरू गर्दाखेरि जुन ढङ्गले चाहिँ एउटा सरसल्लाह गरेर गर्नुपर्ने, तपाईँलाई थाहा छ नि 51 सालको चाहिँ अल्पमतको सरकार, जबकि त्यो बेला चाहिँ मनमोहनजीको नेतृत्वमा माधव नेपाल चाहिँ उप प्रधानमन्त्री भएर चाहिँ जुन ढङ्गले चाहिँ सरकार चलाइराख्नु भएको थियो, त्यसको चाहिँ प्रभाव र ताप र प्रभाव चाहिँ आजसम्म चाहिँ उ गरिरहेछ। वृद्ध भत्ताको व्यवस्था कसले गर्यो? त्यही सरकारले होइन, 51 सालको सरकारले होइन। आफ्नो गाउँ आफै बनाउको चाहिँ अभियान कसले चलायो? त्यही सरकारले होइन।
त्यही त प्रश्न आज उठ्ने यही त हो। तपाईँहरू हिजो मनमोहन अधिकारीले गरेका कामको जुन जस लिएर चुनावी एजेन्डा बनाएर हिँड्दै हुनुहुन्छ आज पनि तपाईँहरूले पछिल्लो समय हामीले यो गर्यौँ भनेर भन्न सक्ने कुनै काम छैन, ताकि हिजोको सरकारले यो गर्यो, हाम्रो सरकारले हिजो यसो गर्यौँ, हिजो अझ तपाईँ आजभन्दा 20, 25, 30 वर्ष अगाडिका कुरा बजाएर चुनाव जित्ने तपाईँहरूको त्यो किसिमको रणनीति छ आज।
होइन, त्यो बेला सुन्नु, त्यो किन छैन? त्यस्तो होइन। मैले भन्न खोजेको के भने त्यतिखेर अल्पमतको सरकार हुँदाखेरि चाहिँ त्यति प्रभावकारी काम गर्न सक्ने थियो भने बहुमतको सरकारले चाहिँ किन काम गर्न सकेन, किन छलफल भएन?
त्यो त्यसो भए त यो अहिलेको बहुमतको सरकारले समग्र कम्युनिस्टमाथि नै प्रश्न हो नि त यो। तपाईँले एउटा कम्युनिस्टको एउटा झुन्ड, एउटा पार्टीलाई मात्रै तपाईँले चाहिँ दोष लाउनु त मिलेन आज, किनकि समग्र कम्युनिस्टहरूको असफलता भन्ने भनाइमा त दम छ नि त यसमा।
समग्रको होइन, जब ड्राइभर चाहिँ नि ठिक ढङ्गले चाहिँ नि गाडी हाँक्छ भने त्यसले चाहिँ नि गन्तव्यमा पुर्याउँछ
अर्को ड्राइभर तयार पार्न सक्नु नसक्नु तपाईँहरूको नि कमजोरी हो नि।
होइन। अब अर्को ड्राइभर कम पार गर्न सक्ने नसक्ने भन्ने कुरा त त्यतिखेर चाहिँ 2070 फागुन 11 गते जुन ऊ भयो, फैसला भयो, त्यो फैसला भइसकेपछि केपी ओलीजीलाई चाहिँ मैले आफैले चाहिँ एउटा आर्टिकल तयार गरिकन त्यतिखेर म चाहिँ लेखा आयोगको सदस्य थिएँ। मैले चाहिँ हाम्रो लेखा आयोगको चाहिँ अध्यक्ष डाक्टर पुष्प कणेल मार्फत चाहिँ तपाईँले यो सरकार चाहिँ नि पनि ठिक छ, वामपन्थीहरूकै सरकार ठिक छ, त्यो केपी ओलीजीले चाहिँ त्यो मार्ग संसदीय दलको नेता चेन्ज गर्नुहोस्, बरु उहाँकै दलको उहाँकै गुटको चाहिँ उहाँले भने माने यसमान राखेर भए पनि यदि गर्ने हो भने पार्टीको सरकार पनि चल्छ, पार्टी फुट्दैन फुट्दैन र कुनै प्रदेशको चाहिँ संसद पनि सरकार पनि गिर्दैन। त्यसकारण यसो गर्नुहोस् भन्दाखेरि नमान्नेको त
त्यसो भए अलिकति जाउँ है त। अब त्यसो भए अब तपाईँहरू अहिले काङ्ग्रेससँगै हुनुहुन्छ नि त, काङ्ग्रेससँग तपाईँहरू अब घोषणापत्र पनि तपाईँहरू तयार पार्दै हुनुहुन्छ, के अरे साझा हुन्छन् कि हुँदैन घोषणापत्र यो पटक?
कतिपय विषयहरू साझा हुन्छन्, कतिपय विषयहरू चाहिँ नि हुन्छ। जब चाहिँ नि राय मिल्ने कुराहरू छन् ती चाहिँ नि साझा हुन्छन्। अब पार्टीगत रूपमा चाहिँ हाइड्रोलोजिकल्ली नै अब पुँजीवादी उदार पुँजीवाद र
नेपाली कङ्ग्रेसका एकजना नेताले के भन्नुभएको छ भने आज जुन माओवादी र अहिले तपाईँहरूको पार्टीले लिएको जुन किसिमको काङ्ग्रेससँग अहिले गठबन्धन गर्नुभएको छ नि, यो काङ्ग्रेसका एजेन्डा स्वीकार गरेर नै तपाईँहरू अहिले गठबन्धन आउनुभयो, त्यो हिसाबले तपाईँहरू सक्कली कम्युनिस्ट पार्टी होइन भन्नुभएको छ।
कसले के भन्नु होइन, काङ्ग्रेसै नेताले पनि भन्नुभयो होला, तर उहाँले चाहिँ जुन खालको चाहिँ नि ब्लेम गरिराख्नु भएको छ त्यस्तो होइन।
काङ्ग्रेसको नेताले भनेको भनाइ हो।
किन भन्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ उसले चाहिँ जुन ढङ्गले चाहिँ आफ्नो चाहिँ
उहाँहरूको भनाइ चाहिँ के रहेछ भने तपाईँहरू अब कम्युनिस्ट पार्टी फुटाएर अनि काङ्ग्रेसलाई सरकार बनाइदेऊ न हजुर, पार्टीको अध्यक्ष प्रधानमन्त्री बनिदिनुहोस् न हजुर भनेर जाने कम्युनिस्ट पार्टी हुन्छ र त्यो कम्युनिस्ट पार्टीको नेता हुन्छ र? उहाँहरूको त्यो किसिमको प्रश्न छ तपाईँहरूलाई।
त्यो त अब उहाँले चाहिँ यो मुभमेन्ट कसरी गइरहेको छ, यसले चाहिँ कुन उद्देश्यका साथ चाहिँ यो गठबन्धन बन्यो र कसरी चाहिँ सरकार चाहिँ बदल्नुपर्ने स्थिति भयो भन्ने कुरालाई भुल उ गरेर
त्यही त जे जसो परिघटना भए ती परिघटना तपाईँहरू सबैजना मिलेर भएको घटना हो। त्यसमा तपाईँका पार्टीका अध्यक्षको पनि दोष होला, एमालेका अध्यक्षको पनि दोष होला, माओवादीका अध्यक्षको पनि दोष होला, अरूका नि दोष होला, तर समग्र कम्युनिस्टको दोष हो नि त त्यो भनेको। कम्युनिस्ट पार्टीले काङ्ग्रेसको नेतालाई प्रधानमन्त्री बनिदिनुहोस् न हजुर भनेर दशमलव जोडेर जानु भनेको कम्युनिस्ट पार्टीहरू असफल भए भन्ने ट्याग एउटा उहाँहरूको त्यो भयो। अर्को चाहिँ त्योभन्दा चाहिँ तपाईँहरू चरम अवसर एउटा चाहिँ त्यो के अरे एउटा किसिमको दलदलमा फसेको अवस्था भनेको कुन हुन्छ भन्ने उहाँहरूको भनाइ हो। र अर्को चाहिँ सच्चा कम्युनिस्टले त्यसो गर्छ र?
होइन, सच्चा कम्युनिस्टले चाहिँ पञ्चायतकालमा तपाईँलाई चाहिँ थाहा छ कि छैन, पद्मरत्न तुलाधरहरूलाई जनपक्षीय कम्युनिस्टको रूपमा चाहिँ यो उम्मेदवार बनाएर लडाएको र जम्मा त्यतिखेर 7 जना कम्युनिस्ट लिडरहरूले गरेको थिए। कतिपय कुराहरू चाहिँ एक्सपोज गर्नुपर्ने कुराहरूले गर्दाखेरि पनि सामेल हुन्छ, कतिपय कुराहरू चाहिँ हुन्छ। रणनीति र कार्यनीति भनेको फरक छ। रणनीतिक रूपमा चाहिँ हाम्रो यो अहिले गठबन्धन बनेको होइन, यो चाहिँ कार्यनीतिक मात्रै हो र हाम्रो चाहिँ जब चाहिँ उद्देश्य पुरा हुँदैन तबसम्म चाहिँ हामीहरू चाहिँ वास्तवमा यस्ता गतिविधिहरूमा सामेल हुनुपर्ने स्थिति छ। यो चाहिँ मुलुकको बाध्यताको स्थिति हो। अहिले
तपाईँहरूभित्रको अहिलेको यो गठबन्धनको चाहिँ भागभन्डा मिल्यो? अब
भागभन्डा मिल्दैछ, छलफल चलिरहेछ।
तपाईँहरूको भागमा यति बेला 15 देखि 17 सिट उनीहरूले खटाएका छन् नि, सन्तुष्ट हो तपाईँहरू?
त्यस्तो होइन, त्यो चाहिँ छलफल चलिरहेको छ र वास्तवमा यदि हामी चाहिँ साझा लक्ष्य प्राप्ति गर्नुपर्ने स्थिति हो भने कतिपय अब
त्यो पनि तपाईँहरूलाई अलिक बढी भयो भन्छन् उनीहरू। एक्लै लडे 5 सिटभन्दा बढी ल्याउँदैन, यो त नेकपा यसको लागि त निकै राम्रो अवसर हो, 15 देखि 17 सिट पाउनु भनेको त उसको लागि ठुलो भाग्य भन्छन् नि।
कसले कति ल्याउँथ्यो भन्ने कुरा त हिजो चाहिँ नि वाम गठबन्धन हुँदाखेरि उहाँहरू चाहिँ नि कति सिटमा चाहिँ खुम्चिनु भएको थियो, त्यो चाहिँ नि उहाँले देख्नु पर्दैन, उहाँले देख्नु पर्दैन। यो चाहिँ के भने ग्राउन्ड रियालिटी के हो र हामी चाहिँ नि साझा सरकार बनाउने कि गठबन्धनको सरकार बनाउने हो भनेदेखि जसले जहाँ जित्छ त्यो ठाउँमा चाहिँ सबै मान्छेले चाहिँ छोडिदिनु पर्ने हुन्छ। नजित्ने मान्छेले चाहिँ सिट ओगटेर अर्को विपक्षीलाई फाइदा गराउने काम गर्नु हुँदैन। र अहिले जुन ढङ्गले चाहिँ नि उहाँहरूभित्रको चाहिँ रणाको चलिरहेको छ नेपाली काङ्ग्रेसभित्रको, त्यो रणाकोले गर्दाखेरि उहाँहरू चाहिँ म त कहिलेकाहीँ साथीहरूसित ठट्टा नि गर्छु, यो कोमामा गएको बिरामी चाहिँ अब त्यो मर्ने निश्चित भइसकेपछि डाक्टरहरूले चाहिँ एक दुई दिन त्यो भेन्टिलेटरमा राखेर मान्छेलाई चाहिँ कम्तीमा पनि आफ्नो मान्छेप्रतिको चाहिँ मोहलाई चाहिँ यो त अब हैरान भइसक्यो, बरु गए नै हुन्थ्यो भन्ने खालको चाहिँ स्थिति सिर्जना गर्नको लागि जसरी चाहिँ कोमामा पठाउँछन्, भेन्टिलेटरमा राख्छन्, नेपाली काङ्ग्रेसको लिडरसिपले चाहिँ त्यो गरेको हो कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ कस्तो छ भने सरकारमा चाहिँ जानु नि परिरहेको छ, टिकट पनि पाउनु परिरहेको छ, तर उहाँको चाहिँ जुन खालको चाहिँ एउटा गत महाधिवेशनमा उहाँहरूको जुन अवस्था सिर्जना भयो त्यसले गर्दाखेरि उहाँहरूमा बहुत कुण्ठा जागिरहेको छ र उहाँहरू चाहिँ अहिले जुन खालको चाहिँ गरिराख्नु भएको छ त्यसले वास्तवमा समग्र मुलुकको हित गर्दैन। उहाँहरूले पनि वास्तवमा व्यावहारिक धरातलमा हुनुपर्छ, गठबन्धनको हित गर्दैन।
मुलुकको नभन्नुहोस् न, गठबन्धनको हित गर्दैन, उनको हित गर्दैन। हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
आज हाम्रो कार्यक्रम थियो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य गोपाल प्रसाद बराल। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।